धन कमाई चाँडै फर्किन्छु भन्दै उडे थियो जहाजमा, दुःखको दिन गए सानो भन्थ्यो फर्क्यो नि बाकसमा। सानै उमेरमा मम्मी बित्नुभयो, जुन बेला आफ्नो मम्मीको काखमा खेल्ने रहर कसलाई हुँदैन थियो हैन, त्यो आमाको एउटा संस्कार पाउने रहर कसलाई हुँदैन थियो। पाउडर क्रिमले गीत गाउने फल्ना गायक सुजन शङ्करले चाहिँ मान्छेको पैसा खाएर तिरेन भन्ने टाइपले त्यो न्युज आइसके पछाडि म भनौँ न त्यो मैले जिन्दगीमा मैले के के हो कस्तो हो भन्ने नै मैले सोच्नै नसक्ने अवस्था भयो। अनि त्यो कुराले धेरै पिरल हुँदै म मर्ने अवस्थामा पनि थिएँ। मलाई काठमाडौँदेखि यस्तो आतङ्कवादी जस्तो गरेर लानुभएको थियो कि दाइ म छाँगाबाट अहिले पनि म त्यो कुरा सम्झिँदाखेरि मेरो जिन्दगी त्यो हो र भन्ने मलाई लाग्छ क्या।
नेपालमा छिटो, सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन मोबाइल एप्लिकेसन ट्याप ट्याप सेन्ड तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने आज बोनस पाउन सक्नुहुनेछ।
धन कमाई चाँडै फर्किन्छु भन्दै उडे थियो जहाजमा, दुःखको दिन गए सानो भन्थ्यो फर्क्यो नि बाकसमा। बोल न बोल एक वचन बोल, म छु नि तिम्रै छेउमा। के बोल तिमी के सँगै लैजाऊ, म पनि जान्छु त्यो घाटमा। रहरै रहरको फुलमा झरिसकेछन् पातहरू। धन्यवाद।
यो गीत त हामी यो विदेशमा बस्ने के भन्छ परदेशीहरूको लागि नै बनेको गीत जस्तो छ त।
यो वास्तवमा सुरुमा चाहिँ मैले जुन यो एउटा कम्पोजिसन गर्दाखेरि लिरिक्स लेख्दाखेरि चाहिँ हो यो एउटा परदेशमा घटेको घटना होइन, मान्छेहरू चाहिँ आफ्नो परिस्थितिले गर्दाखेरि एउटा वैदेशिक रोजगारमा जाने अवसरमा त्यहाँ पनि त त्यहाँ वैदेशिक रोजगारमा जाँदाखेरि पनि त त्यहाँ चुनौतीहरू धेरै हुन्छन्, कस्तो कस्तो चाहिँ जिन्दगी मान्छेले बिताइरहेको छन्, कस्तो चाहिँ बिताउनु पर्छ भन्ने प्रसङ्गमा चाहिँ लेखिएको गीत हो। तर यो वास्तवमा आज आएर आफ्नै जिन्दगीसँग मेल खाएको हो कि जस्तो मलाई महसुस लाग्छ।
किनकि भाइ पनि विदेशमा हुनुहुन्छ त्यो भएर।
विदेशमा भएर मात्रै पनि होइन, त्यो एउटा परिस्थिति संयोग त्यस्तै मिलेको भन्नु पर्ला दाइ।
यो गीत के भन्छ रचना भाइको आफ्नै?
हजुर हजुर।
यो रेकर्ड भइसक्यो?
रेकर्डै चाहिँ भइसकेको छैन, रेकर्ड हुने क्रममा चाहिँ छ। अब हेरौँ अब प्रतिक्रिया कस्तो आउँछ, अब त्यही अनुसार। अब अहिले अब देशको माहौल पनि त्यस्तै छ होइन, सबै कुरा अब आफैले गरेर मात्रै पनि सम्भव हुँदैन, कतिपय कुराहरू चाहिँ डिपेन्ड हुनुपर्छ। अर्थात् कस्तो भन्दाखेरि डिपेन्ड भन्ने बित्तिकै अब यो एउटा गीत चाहिँ निकाल्दाखेरि बजार श्रोता दर्शक महानुभावहरू माझ पुर्याउनको लागि चाहिँ अलिकति अब हामी आर्थिक रूपले पनि अलिकति अबलै हुनुपर्छ त्यो कुराहरूमा, नत्र गीत चल्ने नचल्ने भन्ने ती आर्थिक पाटाहरूले पनि गर्छन्। त्यही भएर अब हेर्दैछौँ दाइ के कस्तो हुन्छ, अब गर्ने प्रयास जारी छ, अब रेकर्डिङ चाहिँ गर्ने तयारीमा छु।
कति जति अझै लाग्ला त तयारी यो गीत निकाल्नलाई?
निकाल्नको लागि खासै धेरै समय लाग्दैन, अब त्यही हो एक महिनाभित्रमा चाहिँ अब गीतको अडियो चाहिँ फाइनल मेरो हातमा आइपुग्न सक्छ। अब भिडियोको पाटो भनेको अब त्यस्तै अब कोलाबोरेसन गरेर अब साथीहरू भेटियो होइन, एउटा चाहिँ राम्रो मन मिल्ने मान्छेहरूले चाहिँ ल यसो गरौँ भनेर एउटा साथ दिन सक्नुभयो भने गर्न सकिन्छ।
अलिकति ल भाइलाई पोडकास्टमा स्वागत छ भाइलाई।
धन्यवाद, धन्यवाद दाइ, एकदमै धेरै।
नमस्ते नमस्ते। अब अहिले हामी यति कुरा गरिसकेपछि अलिकति क्लु त आइसक्यो भाइ को हो भनेर होइन, तैपनि अलिकति भाइको साइडबाट थोरै परिचय जस्तो गरौँ न, अनि हामी अरू कुरा गरौँला।
हजुर हजुर हजुर। म सुजन शङ्कर, घर मेरो पाँचथर फिदिम भन्छ। अब पाँचथर फिदिम घर भए पनि मेरो जन्म चाहिँ दाइ झापा जिल्लामा भयो। मेरो कर्मभूमि पाँचथर जिल्ला। त्यस पछाडि म काठमाडौँ बसेँ लगायत, त्यस पछाडि फेरि अब वैदेशिक रोजगारकै लागिमा अब समय परिस्थितिले अब यतातिर धकेल्यो भन्नुपर्छ।
कति भयो अहिले भाइ दुबई आउनु भएको?
दुबई आएको अलमोस्ट 1 वर्ष हुन लाग्यो दाइ।
ए हो, आर्थिक अवस्थाले नै हो?
हजुर हजुर। दाइ कस्तो हुन्छ भने आर्थिक अवस्था पनि सायद जोडिन सक्छ त्यो कुरामा होइन। आर्थिक अवस्था त अवश्य पनि हुन्छ होइन। कुनै पनि मान्छेको जिन्दगी एउटा पर्दा पछाडिको जिन्दगी हेर्ने हो भने वैदेशिक रोजगारको लागि किन जान्छ भन्दाखेरि एउटा ती आर्थिक पाटाले नै गर्दाखेरि पनि हो। तर कतिपय ठाउँमा चाहिँ एउटा त्यो वातावरण नमिलेर पनि हुनसक्छ।
जन्मेको झापा भन्नुभयो है?
हो, मेरो जन्मभूमि चाहिँ झापा जिल्ला भनौँ, कर्मभूमि कर्मथलो पाँचथर फिदिम।
जस्तो झापामा जन्मिसकेपछि कति कति समय पछाडि चाहिँ फेरि फिदिमतिर जानुभएको थियो र?
म अलमोस्ट 5 वर्ष 6 वर्षको हुँदाखेरि हाम्रो हजुरबाहरू उता सिफ्ट हुनुभएको थियो। मेरो पुर्खौली घर चाहिँ उतै हो के, कुमायक भन्छ, यासोक रानी गाउँ।
ए ओके। ए भनेपछि अब स्कुलिङहरू सबै उता फिदिममा नै हो?
हो, स्कुलिङ मेरो 5 वर्ष 5-6 वर्षको उमेरदेखि मेरो फिदिममै भनौँ।
ओके। कस्तो थियो भाइको बाल्यकाल त्यो बेलामा, त्यो फिदिममा स्कुलिङ लाइफहरू कस्तो थियो, अलिकति कनेक्ट गर्न मिल्छ?
मिल्छ मिल्छ दाइ। स्कुलिङ लाइफ कस्तो भन्ने दाइ, अब सानै उमेरमा मम्मी बित्नुभयो, जुन बेला एउटा चाहिँ गार्जेनको एउटा आफ्नो मम्मीको माया ममता, एउटा आफ्नो मम्मीको काखमा खेल्ने रहर कसलाई हुँदैन थियो होइन, त्यो आमाको एउटा संस्कार पाउने रहर कसलाई हुँदैन थियो। अब त्यो स्कुलिङ त्यही तरिकाले चाहिँ मेरो चाहिँ चल्दै चल्दै गएको थियो। राम्रै खालको एउटा संस्कार पाइरहेको बेलामा मैले एउटा आमा, मेरो मम्मी गुमाउनु पर्दाको पीडाले चाहिँ अझैसम्म पनि मलाई पोल्छ। नर्मल्ली भन्ने हो भने एउटा सानै स्वभावदेखि पनि, सानै उमेरको चाहिँ एउटा बालक भए तापनि म अलिकति सोचाइहरूमा अलिकति अब्बल टाइपकै थिएँ। अलिकति के गर्ने कस्तो गर्ने भन्ने टाइपको नै सोचहरू आउँथ्यो भनौँ न। अनि अब त्यस्तै मम्मी बितिसकेपछि लगातै अब हरेक कुराहरू जिम्मेवारी थपिँदै गइसके पछाडि अब स्कुलहरू पनि अब त्यतै फिदिममै मैले पढेँ। सबैभन्दा सुरुमा त नयाँ नमुना माध्यमिक विद्यालय पढेको थिएँ। त्यस पछाडि 6 कक्षादेखि चाहिँ अनि म विद्यावर्धन बोर्डिङ इङ्ग्लिस स्कुल, मलाई एकदमै गर्व लाग्छ ती विद्यालयको नामहरू लिन पाउँदा। सायद उहाँहरूकै स्कुलिङले गर्दाखेरि, उहाँहरूले दिनुभएको एउटा निर्देशनले गर्दाखेरि पनि सायद आज सुजन शङ्कर चाहिँ यहाँ आएर बोल्ने यत्तिको चाहिँ अलिकति लायक भएको हो कि जस्तो पनि महसुस हुन्छ।
अघि आमाको कुरा गर्नुभयो भाइले होइन, कति वर्षको हुनुहुन्थ्यो भाइ आमा बित्नु हुँदाखेरि?
हजुर हजुर। मम्मी बित्दा त दाइ म 9 वर्षको थिएँ, त्यस्तै 9 वर्षको नै थिएँ भनौँ।
के बिरामी हुनुहुन्थ्यो कि?
बिरामी होइन नि दाइ, बिरामी भन्दा पनि उहाँको चाहिँ कस्तो भने दाउरा खोज्न जाने क्रममा चाहिँ भिरबाट लडेर चाहिँ उहाँको देहान्त भएको थियो।
ए
त्यस्तो अवस्था थियो।
एक्सिडेन्ट।
एक्सिडेन्ट, अब लगभग एक्सिडेन्टै मान्न पनि सकिन्छ त्यसलाई। पहिला आजभन्दा अब झन्डै 19-20 वर्षै भयो। त्यति बेलाको ट्रेन्ड पनि त्यही थियो नि त। अब ग्यासहरू भने जस्तो अब पर्याप्त नपाउने, अब पाउँदा पनि अब चाहिँ अलिकति धनाढ्य व्यक्तिहरूकोमा पहिला जाने, अनि अब त्यो अनुसार चाहिँ एउटा स्केड्युल अनुसार चाहिँ हुन्थ्यो। अनि अब सबैजनाको त्यो ट्रेन्डै लगभग त्यही खालको थियो क्या, घाँस दाउरा भनौँ अब त्यो
गाउँघरतिर त त्यही नै हो नि।
लगभग लगभग त्यस्तै इन्भाइरोमेन्ट थियो त्यति बेला। अनि त्यही क्रममा चाहिँ अब मान्छेको सबै लेखान्त नै रहेछ दाइ।
त्यो त अब हुने कुरा त भइ नै हाल्यो होइन। त्यो एउटा त्यो के भन्छ, मान्छेले हामी भन्छौँ नि जे भाग्यमा लेखेको छ होइन।
त्यो भोग्नै पर्दो रहेछ दाइ।
कहिले फिल भयो त्यो अब जस्तो हुन्छ नि आमा नहुँदाखेरिको अवस्था हुन्छ नि, अलिकति आफूले अलिकति बुझ्ने भइसकेपछि आमा भइदिएको भए होइन मैले योसम्म गर्न सक्थेँ होला, अथवा चाहिँ आमाले मलाई यस्तो गर्नुहुन्थ्यो होला, यो गर बाबु, यो नगर भनेर भन्नुहुन्थ्यो होला भन्ने खालको त्यो कहिले फिल भयो?
त्यो त मलाई जिन्दगीको हरेक भनौँ तपाईँको सेकेन्ड सेकेन्ड मिनेट मिनेटमा चाहिँ त्यो खड्किरहन्छ क्या दाइ। किनभने म वेल इस्टाब्लिस फ्यामिलीबाट पनि बिलोङ भएको होइन, म नर्मल फ्यामिलीबाट बिलोङ भएको मान्छे होइन। अनि ती कुराहरूले मलाई साह्रै साह्रै नै सताउँछ। किनभने एउटा गाइडेन्ससिप भन्ने कुरा यस्तो हुन्छ कि दाइ, आफ्नो छोराछोरीलाई कुन दिशातर्फ लाने भन्ने कुरा एउटा अझ त बाबाको मायाले भन्दा पनि मम्मीको मायाले फरक पार्छ, मम्मीले दिएको संस्कारले फरक पर्छ। अब त्यो बेला मम्मी नहुँदाखेरि हुन त जति म त्यो बच्चाकालमै हुँदाखेरि पनि उहाँले जति दिनुभएको थियो मलाई एउटा राम्रै निर्देशन दिएर जानुभएको थियो। तर मलाई जिन्दगीमा सायद आज मेरो मम्मी हुनुहुन्थ्यो भने चाहिँ आज म जुन अवस्थामा छु म त्योभन्दा 4 कदम अगाडि हुन्थेँ दाइ, सत्य कुरा। र यो कुरा, यो पीडा त मलाई त जिन्दगीभर सधैँ खड्किन्छ। मान्छेले भन्छ मान्छे मरेर गए पनि याद बाँकी हुन्छ, त्यही यादले बाँच्न सकिन्छ भन्छ, तर त्यो याद पनि यस्तो बनेर आउँछ दाइ, म केही गर्न खोज्छु म मेरो मम्मीसँग दाँजिहाल्छु क्या त्यो कुरालाई। सायद मेरो मम्मी हुनुभएको थियो भने म त्यहाँ हेर्नु त म लुकेर रोइरहेको छु नि, मलाई हेर्नेवाला, म रोएको देख्नेवाला कोही पनि छैन क्या। तर तपाईँ अरू कसैको घरमा गएर रुनुहोस्, आमा भइदिनु भएको थियो भने नि त्यो एउटा सेन्स अफ ह्युमर के समथिङ के भन्छ नि, आमाले अघि थाहा पाउनुहुन्छ क्या मेरो छोरा कहाँ गयो के भयो होला, त्यो छाँटकाट त्यो आमाको उसमा अभियसली पनि हुन्छ क्या। अनि ती पीडाहरू, ती यातना, ती भोगाइहरू आमाले मात्रै बुझिदिन्छन् दाइ, अरू सायद त्यति धेरै।
हो नि, त्यो आमाहरूले चाहिँ कसरी आफ्नो बच्चाहरूलाई समस्या छ छैन भन्ने कुरा छ नि, देख्ने बित्तिकै थाहा पाउनुहुन्छ अरे क्या।
9 महिना कोखमा राखेर भित्रदेखि तपाईँको 9 महिनासम्म राख्दाखेरिको आफ्नो बच्चाको एक्टिभिटिज, यो बच्चा पछि कस्तो बन्दैछ, कुन चाहिँ एउटा संस्कार बोकेर जान्छ, लगभग मेरो चाहिँ एउटा एनालाइसिसमा भन्यो भने आमाले अगाडि नै थाहा पाइसकेको हुन्छन् क्या पेटमा बस्दा बस्दैखेरि। अनि सायद त्यही भएर पनि मेरो छोरा कति बेला भोकायो होला, मेरो छोरा रुँदै पो छ कि बा मेरो छोरालाई केही पो भयो कि भन्ने चाहिँ एउटा त्यो आमामा हुन्छ, त्यो डर त्रास हुन्छ। अनि ती कतिपय अभाव अवस्थाहरूबाट, कतिपय चाहिँ एउटा परिस्थितिहरूबाट आमाले जोगाउन सक्छिन्। आमाले त उस्तै ताल पर्दा ज्यान दिएर त्यो छोरा बाँच्छ भने पनि गर्न सक्ने अवस्थाको हुन्छ आमाको माया भनेको। त्यही भएर मलाई जिन्दगीभर खड्किन्छ दाइ आजसम्म। अहिले हजुरले कुरा निकालिरहँदाखेरि पनि म मेरो मम्मीलाई धेरै सम्झिरहेको छु क्या, त्यस्तो हुन्छ।
अनि बुवा चाहिँ के काम गर्नुहुन्थ्यो?
बुवा अलिकति यो राजनीतिकमा हुनुहुन्छ, राजनीतिकमै लागेर अलिकति अब पहिलादेखि नै राजनीतिकमै हुनुहुन्छ।
ए ए ए पहिलेदेखि नै?
अब अलिकति व्यवसायतिर पनि लाग्नु भएको थियो होइन। अब सबै कुरा अब सक्सेस हुन्छ भन्ने पनि हुँदैन रहेछ। अब त्यो अब उहाँको चाहिँ सोच कस्तो छ मैले जान्ने कुरा हुँदैन होइन। अब मेरो सोच कस्तो छ, अब हजुरको सोच कस्तो छ, हामी अलग अलग चाहिँ प्रकृतिका मान्छे हौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने तपाईँले एउटा कुरा गरिरहेको मलाई सही नलाग्न सक्छ, मैले गरिरहेको हजुरलाई सही नलाग्न सक्छ। अनि त्यही हो, अलिकति राजनीतिकमा उहाँ चाहिँ अलिकति चासो देखाएर अलिकति त्यही तरिकाले हिँड्नुहुन्थ्यो। अनि त्यही भएर गर्दाखेरि पनि अलिकति जिम्मेवारी ममा आयो। अनि सानैदेखि अलिकति अब त्यो व्यवसायतिर पनि अलिअलि लाग्यो दाइ, त्यस्तै त्यस्तै।
व्यवसाय चाहिँ के गर्नुहुन्थ्यो भाइले?
व्यवसाय दाइ मेरो एउटा सुन पसल थियो, सानो सुन पसल थियो।
ए अह, उता फिदिममै।
हजुर हजुर, फिदिममै हुँदाखेरि
कतिसम्म गर्नुभयो सुन पसल व्यापार चाहिँ?
पहिला अब पुर्खादेखि नै अब जोडेर आउँदाखेरि त अब धेरै वर्ष नै भयो भन्नुपर्छ होइन, लगभग 15-20 वर्ष नै भयो। तर मैले 3-4 वर्षसम्म चाहिँ मेरो जिम्मेवारी चाहिँ काँधमा आएदेखि मैले चाहिँ 3-4 वर्ष चाहिँ सञ्चालन गरेर बसेँ।
अनि त्यस पछाडि काठमाडौँ चाहिँ कति पछाडि त्यो सुनको पसल चलाउँदा चलाउँदै कि अलि पछाडि?
चलाउँदा चलाउँदै भन्दा नि 3-4 वर्ष अब त्यसरी नै बित्यो दाइ, पाँचथर फिदिममै बित्यो। अनि त्यस पछाडि अब त्यस पछाडि म काठमाडौँ अलिकति अब यो भनौँ न चाहिँ अब म पनि एउटा यो म्युजिक इन्डस्ट्रीमै भएको हिसाबले अब सोच सबै सोचे जस्तो हुन्न क्या दाइ, हुन्न रहेछ क्या। म अब फिदिममै बसेर पनि गरेको मैले धेरै हो दाइ। मान्छेले कसरी एनालाइसिस गर्नुहुन्छ, भगवान् साँची हुनुहुन्छ, भगवान्को चाहिँ छातीमा हात राखेर बोल्नु पर्दाखेरि भगवान् साँची हुनुहुन्छ, कसले कति गर्यो के गर्यो भन्ने कुरा चाहिँ सायद भगवान्ले एनालाइज गर्नुहुन्छ। अनि अलिकति अब मेरो चाहिँ म्युजिकल करियरलाई पनि म अगाडि बढाउँछु भन्ने हिसाबले पनि अब आर्थिक कुराले पनि अलिकति अब सक्सेस भइएन भनौँ होइन, सोचे जस्तो भएन। अब जिम्मेवारी सबै आफैले मात्रै गर्नु पर्दाखेरि एउटैको मात्रै काँधमा चाहिँ एउटा सबै जिम्मेवारीहरू आउँदाखेरि अलिकति त्यो काँधले होइन, त्यो हातले अलिकति नधान्न सक्ला कि भन्ने पनि ती कुराहरू पनि रहे। अनि अलिकति अब म्युजिकल करियरमा म अलिकति अगाडि बढ्छु भन्ने हिसाबले म काठमाडौँ लागेँ त्यस पछाडि।
जुन भाइले यो जुन जिम्मेवारीको कुरा गर्नुभयो नि, दाजुभाइ दिदीबहिनी कति छ फ्यामिलीमा?
हजुर हजुर, हाम्रो 2 भाइ 2 दिदीबहिनी, 4जना। अब अहिले भनौँ मम्मी बिते पछि बाबाले अब हामीले नै भनेर अब अर्को मम्मी बिहा गर्नुभएको छ। अनि त्यस पछाडि एउटा मेरो सानो बहिनी पनि छ,
ए ओके। भाइ चाहिँ सबैभन्दा ठुलो?
सबभन्दा कान्छो।
ए सबैभन्दा कान्छो। ए अनि दाईहरू?
दाइ पनि हुनुहुन्छ, दाइ एकजना, दुईजना ठुलो दिदीहरू हुनुहुन्छ।
ए
ठुलो दिदीको बिहा भइसक्यो।
अनि उहाँहरू हुँदा हुँदै पनि अनि घरको फ्यामिलीको टेक केयर चाहिँ भाइले गर्नुपर्ने, कस्तो के हो यो अलि?
त्यो हो कस्तो हुन्छ भने लगभग 62 सालकै कुरा हो क्यार, मेरो मम्मी बित्नु भएकै सालमा मेरो ठुलो दिदीको बिहा भयो। बिहे भएर उहाँ चाहिँ उता इटरीतिर सिफ्ट हुनुभयो। त्योभन्दा अगाडि नै मेरो दाई, मलाई गर्व लाग्छ मेरो दाईको नाम लिँदाखेरि, डेभिड शङ्कर, जो अहिले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा एकदमै राम्रो गरेर छक्का पन्जा 4को गीत
ए उहाँ नै हो? ए ओके ओके।
पहिलो नम्बरमा, अनि दर्शन सलाम दिल भयो नि फलामा उहाँ गाउने दाई हो। एकदमै म प्राउडली भन्न चाहन्छु, मलाई गर्व पनि लाग्छ। अनि दाई त्योभन्दा अगाडि नै मेची तारा पाँचथर तारा जितेर चाहिँ उहाँ काठमाडौँमा सिफ्ट भइसक्नु भएको थियो कि जब स्कुलिङ सकिसके पछाडि कलेज पनि उहाँले उतै गर्नुभयो। अनि त्यस पछाडि दिदीको पनि बिहे भयो, दाईको पनि बिहे भइसके पछाडि दाई काठमाडौँ बस्नुभयो। अनि घरमा चाहिँ सानो दिदी र म भयौँ होइन। अनि अब दिदीलाई त त्यो जिम्मेवारीमा अब धकेल्ने कुरा पनि हुँदैन, अब आइजाउ गर्ने, अब हजुरबाहरूले पेसागत हिसाबले गरेको त्यही व्यवसाय थियो। म त्यही तरिकाले अब बिस्तारै बिस्तारै भनौँ त्यो जिम्मेवारीले थाहै नपाए आफै चाहिँ त्यो ल्याउँदो रहेछ क्या त्यो परिस्थितिमा। अनि अब गर्दै लाँदा त्यसरी नै चाहिँ अब मेरो काँधमा पऱ्यो भनौँ न दाइ। अब बुवा पनि राजनीतिमा कुदिरहने होइन, कहिले यता कहिले उता, अनि त्यो एउटा स्थिरता नभइसके पछाडि अब ल मैले नै गर्नुपर्ने रहेछ भन्ने फिल मलाई भयो। अनि उहाँहरूले पनि अब बिस्तारै बिस्तारै जिम्मेवारी दिनुभयो, अनि त्यसरी नै जिम्मेवारी सम्हालेर बसेँ दाइ।
अहिले कस्तो छ घरमा, सबै ठिक छ नि?
सबै ठिकै छ दाइ, अब ठिकै नै भन्नुपर्छ होइन। अब कतिपय कुराहरू अब ठिकै पनि चलिरहेछ, कतिपय कुराहरू अब बेठिक पनि चलिरहेछ। अब सबै मान्छेको जिन्दगी सोचे जस्तो पनि हुँदैन होइन। सबैले बाहिर देख्दाखेरि यसको जिन्दगी यस्तो छ, भित्र कस्तो छ भन्ने कुरा पनि हुन्छन्। सबै कुराहरू ठिकै नै चलिरहेछ दाइ।
त्यस्तो मतलब त्यो हुन्छ नि, दुःख मन गर्नुपर्ने त छैन नि?
दाइ दुखमन त्यो सबै आफ्नै मनमा थाहा हुन्छ होइन, कसले कति गरेको छ के गरेको छ होइन। जस्तै तपाईँ एबिसी कुनै पनि मान्छेलाई हामी देखिरहेको हुन्छ नि त, मान्छे विदेश किन आउँछ भन्दाखेरि वास्तवमा भन्ने हो भने विदेश चाहिँ कोही मान्छे पलायन हुँदैछ भन्ने चाहिँ एउटा ऊ छ मेन्टालिटी बनायो भनेपछि लगभग जिन्दगीको चाहिँ ऊ चाहिँ अन्तिम अन्तिम मोडमा आएर अब मेरो लागि चाहिँ लगभग लगभग अप्सन छैन है, अब म त्यहाँ गएँ भने म चाहिँ अलिकति म केही बन्न सक्छु कि फेरि भन्ने हुन्छ नि, हो त्यस्तो चाहिँ लाग्छ मलाई। अनि त्यही भएर पनि अब छन्, अब एक दुईवटा कुराहरू छन् दाइ होइन, अब दुखमनो गर्नुपर्ने चाहिँ ठाउँहरू पनि छन्। एक दुईवटा मैले पोडकास्टकै इन्टरभ्यूमा पनि देखिरहेको थिएँ, एकजना सिस्टरले भन्नुभएको थियो, मलाई एकदमै त्यो मन पनि परेको थियो, आमा बाबाले के का लागि गर्ने क्या, के का लागि गर्ने भन्दाखेरि कमाउने पनि छोराछोरीको उज्जवल भविष्यको लागि कमाउने हो होइन। अनि छोराछोरीलाई चाहिँ एउटा प्रायोरिटी दिनुपर्छ। छोराछोरी रोएको, छोराछोरी चाहिँ एउटा समस्यामा चाहिँ परेको, ती कुराहरू चाहिँ एउटा बाबा आमाले चाहिँ हेरिदिनु भयो भने सायद ती छोराछोरीहरूले त्यति साह्रो दुःख पाउनुपर्छ होला, त्यति साह्रो यातना पाउनुपर्छ होला जस्तो मलाई लाग्दैन कि। सबैजनाको बाबा आमा एउटै हुनुहुन्न होइन। तर मैले अहिले यो डाइरेक्टली भने पनि इन्डाइरेक्टली भने पनि मेरो अनुरोध पनि सबैजनालाई एटलिस्ट छोराछोरीको मर्म बुझिदिनु होला। छोराछोरीको मर्म के छ, उसले के गरिरहेछ, उसलाई के भइरहेछ, ऊ कतातिर गइरहेछ, हो त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ। अब मनमा पीडा अब के भयो कसो भयो त आफ्नै मनमा थाहा छ दाइ। मैले अब डाइरेक्टली भनौँ इन्डाइरेक्टली रूपमा मैले भन्ने प्रयास गरेको छु। अब सबै कुरा खुलस्त भएर भन्न पनि मिल्दैन, तर त्यति मेन्टालिटी चाहिँ बनाइदिनु होला कृपया, किनभने सबैजनाले आफ्नो छोराछोरीको खुसीको लागि आमा बाउले ज्यान मुटु नै बेचेर पनि आफ्नो छोराछोरीको खुसीको लागि गर्न सक्छन्,
गरिराख्नु पनि भएको छ, गर्नु पनि हुन्छ,
होइन, गर्नु पनि हुन्छ। अब मेरो एउटा अनुरोध जस्तै पनि
भाइको चाहिँ के थियो विदेशी पर्ने बाध्यता चाहिँ?
विदेशिनु पर्ने बाध्यता दाइ
कुनै के भन्छ रिजनहरू के के थियो, एउटा कस्तो माहौल थियो, त्यो माहौलले गर्दाखेरि चाहिँ विदेश आउनु पर्यो नि त, त्यो के कस्तो के थियो त्यो अलिकति जोडौँ न त।
हो दाइ, प्रष्ट मैले भन्नै पर्छ होइन, यो कुरा मैले किनभने लुकाउन पनि सक्दिनँ होइन। जस्तै तिमी को हौ, तिमी यथार्थमा आऊ क्या, तब तिमीलाई मान्छेले एप्रिसिएट गर्छ। तर तिमीभित्र चाहिँ बनावटी कुराहरू हुन थाल्यो भने तिमी गलत मान्छेमा परिणत हुन्छौ। मैले वास्तविक भन्दैछु आज, यदि मैले वास्तविक भन्दाखेरि पनि मलाई मान्छेले यो मान्छे चाहिँ अब यस्तो नै हो भनेर भन्नुहुन्छ भने पनि मैले भन्नु केही छैन, तर मैले मेरो वास्तविक चाहिँ भन्नुपर्छ। मान्छे किन चाहिँ विदेश आउँछ त भन्दाखेरि लगभग लगभग जिन्दगीको चाहिँ अन्तिम अप्सनमा अब एउटै मात्रै ढोका बाँकी छ भन्दाखेरि त निस्किनु त पऱ्यो नि दाइ, मर्नुभन्दा एउटा के भन्छ बौलाउनु नै बेस पनि हुन्छ हो भन्छन् होइन।
बौलाउनेका।
मेरो जिन्दगीमा दाइ दुई चारवटा इन्सिडेन्ट्सहरू यस्तो तरिकाले घटेको छ जुन मैले सोच्दै नसोचेको, सायद मान्छेलाई भनिरहँदाखेरि पनि सायद त्यो मुभी नै पो हो कि मुभी नै पो चलिरहेछ कि भन्ने पनि त्यो फिल आउन सक्छ होइन। तर यो कुराहरू अलिकति जोडिँदै जोडिँदै आइरहेको कुरा हो, अलिकति ल्याङ्गरिङ हुनसक्छ दाइ, अलिकति लामो चाहिँ बनावटी तरिकाले अलिकति लामो भइदेला भन्ने डरले पनि अब सबै कुरा खोल्न पनि सकिँदैन कि होइन, मान्छेलाई किनभने मोनोटोनस हुन्छ सुनिरहँदाखेरि। तर मेरो जिन्दगीमा चाहिँ दाइ म अलिकति पास्टमा जान चाहेँ। मैले पाँचथरमा व्यवसाय सञ्चालन गरेर बसेको थिएँ।
हुन्छ हुन्छ।
यथार्थ कुरा म भन्दैछु मेरो श्रोताहरूलाई, दर्शक महानुभावहरूलाई, त्यो ठाउँमा बस्दाखेरि मैले एउटा धेरै इज्जत कमाएर बसेको थिएँ दाइ, व्यवसाय नै गरेर पनि इज्जत कमाएर बसेको थिएँ। त्यहाँ एउटा सामाजिक काम गर्नेदेखि लिएर होइन, एउटा साथीभाइ राख्नेदेखि लिएर कसलाई एउटा दुःख पर्दाखेरि म कसरी त्यहाँनिर सामेल हुनुपर्छ, कसको दुःखलाई आफूले लिएर चाहिँ कसरी अघि बढ्नुपर्छ, अरू रुँदाखेरि आँसु कसरी पुस्नुपर्छ भन्ने त्यो मैले मेरो मम्मी मरेर जानुभन्दा अगाडि मैले त्यो चाहिँ एउटा शिक्षा पाएको थिएँ। र म साँच्चै भन्यो भने एउटा कोमल हृदयको मान्छे पनि हो, कोही रोयो त्यो देख्न सक्दिनँ होइन। अब गर्दै लाँदाखेरि व्यवसाय पनि सञ्चालन चलिरहेको थियो। मैले भनौँ अब त्यस्ता राम्रो राम्रो मान्छेहरूले मलाई एकदमै मान्नुहुन्थ्यो। त्यो खालको चाहिँ एउटा चाहिँ रिलेसन बनाउन सक्ने क्षमता बनाएको थिएँ। त्यो बाटो एउटा भनिन्छ नि दाइ, कसैले राम्रो काम गर्यो भने वाह वाह तपाईँले गर्नुहुन्छ क्या, तर नगरेको कामलाई त तपाईँले वाह वाह भन्नु हुँदैन नि त। अनि त्यस पछाडि अब बिजनेस पनि चलिरहेको थियो दाइ, मैले अघि अलिकति जोडिहालेँ। परिवारको साथ सपोर्ट भयो भने एउटा कुनै पनि व्यवसाय सञ्चालन गर्न परिवारको सबै सदस्य मिल्दाखेरि पनि त्यो व्यवसाय चाहिँ सक्सेस हुनको लागि अझ त्यो गाह्रो गाह्रो अवस्था हुन्छ नि। तर त्यो सानो उमेरमा एक्लैले चाहिँ अब एउटा जिम्मेवारी लिएर मैले चलाएको थिएँ। सबैजना घर परिवारलाई कसलाई के चाहिन्छ, कसलाई पछि के गर्नुपर्छ, अब मेरो दायित्व थियो भनौँ न। अब घर परिवार हेर्नेदेखि लिएर बहिनी सानो थियो, बहिनीलाई पढाउनेदेखि लिएर म आफू कसरी चाहिँ एउटा सेटल हुने, मैले कसरी गर्ने भन्ने अब ती कुराहरूबाट जोडिँदै जोडिँदै आउँदाखेरि अलिकति म त्यहाँ फेलर भएको हो कि जस्तो भयो दाइ। अब दुई चारवटा अब पछि अब म एउटा चाहिँ म्युजिक इन्डस्ट्रीमा पनि भएको नाताले गर्दाखेरि अब प्रतिस्पर्धीहरू पनि त्यति नै निस्किनु भयो होइन। प्रतिस्पर्धी निस्किसके पछाडि अब एकलौटी कतिपय प्रोग्रामहरूमा मैले धेरै प्रोग्रामहरू पनि गरेको छु त्यो ठाउँमा। मैले पूर्वाञ्चलमा जे होस् धेरै ठाउँ प्रोग्राम हुँदै पनि हिँडेको छु। अनि त्यो भएर गर्दाखेरि अब त्यो पाटा पाटा बन्यो क्या, एउटा परिवारको जिम्मेवारीले त्यो अब कसैको साथ नहुँदाखेरि त्यो अभियसली पनि त्यो कहाँ झर्दो रहेछ क्या दाइ। अनि उतातिर अब एउटा चाहिँ मेरो एउटा साङ्गीतिक यात्राको तर्फबाट अलिकति अब कम्पिटिटर्सहरू पनि हुनुहुन्थ्यो होइन। अब उहाँहरूले कस्तो मेन्टालिटी बनाइदिनु भयो, के भयो त्यो आफ्नो ठाउँमा छ। अनि ती कुराहरूले पनि गर्दै लाँदाखेरि म काठमाडौँमा मुभ भएँ। काठमाडौँमा मुभ भइसके पछाडि
त्यहाँनिर के प्रतिस्पर्धी जुन कम्पिटिटरहरू चाहिँ कस्तो त्यो फेयर कम्पिटिटर थिएन र?
भनौँ न दाइ, अब यो 10 वर्ष राम्रो काम गरेको कुरा चाहिँ एउटा बोलीले गर्दाखेरि तपाईँको दुश्मनी बढ्दो रहेछ भन्ने कुरा जस्तो लाग्छ क्या।
तपाईँको 10 वर्ष त्यही साथी तपाईँको अँगालोमा चाहिँ बाँधिएर हिँडेको छ, त्यही साथीले चाहिँ तपाईँको 10 वर्षसम्म साथ दिएर हिँडेको छ, जहाँ जाँदा जे गर्दा पनि ऊ गरिरहेको खण्डमा। अनि त्यो पनि केही कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ अब उहाँ त्यसरी उत्रिनै पर्दाखेरि भनौँ न एकजना चाहिँ फेयर मान्छेको लागि अर्थात् धेरैजना चाहिँ त्यो टाइपले आउनुभयो भने जस्तै बलियो हुँ भन्ने मान्छेलाई पनि अलिकति गाह्रै हुँदो रहेछ। त्यही भएर पनि मलाई त्यहाँबाट सिफ्ट हुन बाध्य गरायो दाइ।
कस्तो इन्सिडेन्ट थियो त्यो त्यति बेला?
अब भनिरहँदाखेरि मान्छेले अब तैँले यही मात्रै पाइस् भन्ने मान्छे पनि आउनुहुन्छ होला, तर आउनु भए पनि मेरो अनुरोध हो, यथार्थ नै यही हो क्या। किनभने एउटा एउटा इन्सिडेन्ट हुन्छ नि त, मान्छेलाई कहाँबाट कहाँ लाने के गर्ने। पाँचथरमा एउटै घर परिवारका 5जना अपाङ्ग हुनुहुन्थ्यो होइन। अनि उहाँहरूको लागि चाहिँ एउटा हाम्रो चाहिँ ती साथी सर्कल बिचमा एउटा कोलाबोरेसन गरेर एउटा चाहिँ उहाँहरूको एकदमै चाहिँ अब दिनाचार्य नै एकदमै कठिनाइ अवस्था भएको हुँदाखेरि हामीलाई सुन्नमा आएर गर्दाखेरि ल साथी हो यस्तो गरौँ उस्तो गरौँ, कार्यक्रम गरेर चाहिँ पैसा उठाएर उहाँहरूलाई चाहिँ यसरी वितरण गरौँ, यस्तो गरिदिउँ। उहाँको परिवारमा चाहिँ कोही त्यस्तो अलिकति चाहिँ अब लेख्न जान्न सक्ने पढ्न जान्न सक्ने मान्छे हुनुहुन्छ भने उहाँलाई नै चाहिँ हामीले अलिकति शिक्षा प्रदान गरेर कम्प्युटरका बेसिक क्लासेसहरू दिएर अलिकति उहाँलाई गर्न सक्यो भने त उहाँले पनि हेर्नुहुन्छ नि त। तर तत्कालको लागि चाहिँ उहाँलाई चाहिँ एउटा निड्सहरू के छ त्यो हामीले फुलफिल गरौँ भनेर कार्यक्रमहरू गरेँ। रेखा थापा जस्तो कलाकार लिएर, कमल खत्री जस्तो कलाकार लिएर म त्यो सानो उमेरमा नै चाहिँ उहाँहरूलाई लिएर कार्यक्रम पनि गरियो दाइ। गर्दै लाँदाखेरि अब त्यही तरिकाले अब प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो भनौँ न, अब त्यो कार्यक्रममा चाहिँ त्यस्तै तरिकाले नराम्रो गरी मलाई विफल बनाउन खोजियो। गाउँघरको कार्यक्रम त्यही टिन बेराले गरेको हुन्छ होइन, अब यसलाई किन गरी खान दिने यो भन्ने हिसाबले त्यो बारबेर यताउति भत्काउने गर्ने कामहरू ती धेरै भए। त्यस्ता चाहिँ अनैतिक त्यो क्रियाकलापहरू भए।
त्यो त कम्पिटिटर भन्दा पनि जेलसीहरू भएन र?
हो होइन, अब त्यो त्यसरी नै आयो होला नि दाइ। अब कम्पिटिटर्स को केबाट त्यो अब योजना त त्यसरी नै बन्यो होला नि त होइन। अनि त्यो भएर म विफल भएँ। त्यो कार्यक्रम मैले लगभग 4-5 लाखमा गरेको कार्यक्रम थियो। अब मान्छे चाहिँ धेरै आउनुभयो होइन, 6-7 हजार लगभग 5,000 जतिको मान्छेको उपस्थिति भयो। तर अब चाहिँ त्यो उता टिकटिङबाट 1000 टिकट मात्रै चाहिँ हुँदाखेरि अब लसमा गइयो होइन।
ए ओके।
त्यस्तो त्यस्तो तरिकाले अब लसमा जाँदै जाँदै गए पछाडि अब आर्थिक पाटाहरू कमजोरी हुन थाल्दै गए पछाडि अनि हो त्यस्ता कुराहरूले पनि अलिकति अब मलाई चाहिँ काठमाडौँतिर धकेलो भनौँ होइन। अनि त्यस पछाडि अब त्यहाँबाट मुभ भएँ अलिकति, मैले त्यो कुरालाई फेरि थाँती राखेर काठमाडौँ मुभ भइसके पछाडि त्यही पहिलाकै कुरा गर्न आउँदाखेरि एउटा सानोतिनो कारोबार भएको मान्छे हुनुहुन्थ्यो। म काठमाडौँ मुभ भइसके पछाडि अब 7 वर्षपछिको कुरा चाहिँ भन्ने पनि आएको छ। अनि अब लक्किली मेरो साङ्गीतिक दौडानको क्रममा चाहिँ अब मैले व्यवसाय सञ्चालन पनि गर्दै लाँदाखेरि मलाई पहिला मैले एउटा तिज गीत निकालेको थिएँ दाइ। अनि त्यस पछाडि अब हाम्रो एउटा दाइ शिशिर भण्डारी दाइ, म एकदमै धेरै उहाँलाई सम्झिन चाहन्छु, अप्सरा भाउजूलाई सम्झिन चाहन्छु। उहाँहरूको योगदानले गर्दा मलाई एउटा गीत गाउने अवसर चाहिँ प्रदान भयो। अनि पाउडर क्रिमले भन्ने गीत, कहिले हँसायो कहिले रुवायो माया प्रेमले भन्ने गीत,
त्यो गीत त निकै निकै पपुलर भएको थियो नि।
एकदमै दाइ त्यसले एक खालको अब लेभल चाहिँ जस अब शिशिर दाईहरूले मलाई एउटा मेरो सुजन भाइको लागि चाहिँ ल मैले गर्न सक्ने यति योगदान गरेँ भन्ने हो। अब दर्शक महानुभावहरूले श्रोताहरूले पनि एकदमै धेरै मन पराइदिनु भएको थियो। त्यही थियोको बेलामा अनि त्यो पहिला कारोबार भएको मान्छेले अलिकति आएर मिडियामा चाहिँ हजुर हजुर एकदमै
म एकछिन रोकौँ भाइलाई, के अरे जुन अब त्यो गीत उठिहाल्यो नि त पाउडर क्रिमको, अब यो अलिकति गुनगुनाउँ न हुँदैन?
हजुर हजुर ए हुन्छ हुन्छ दाइ हुन्छ हुन्छ।
अलिकति गुनगुनाउँ अनि त्यसपछि कुरा कन्टिन्यू गरौँ न।
पाउडर क्रिमले भन्ने गीत शिशिर भण्डारी दाईले चाहिँ शब्द सङ्गीत गर्नुभएको, मैले लगायत रचना रिमाल बहिनीलाई सम्झिन चाहन्छु, प्रीति रिमाल बहिनीलाई सम्झिन चाहन्छु। म थोरै गुनगुनाउँछु। 6 महिनामै पिरती चेट भयो, भूपो माया बाटैमा भेट भयो। 6 महिनामै पिरती चेट भयो, भूपो माया बाटैमा भेट भयो। पाउडर क्रिमले, पाउडर क्रिमले कहिले हँसायो कहिले रुवायो माया प्रेमले हो, कहिले हँसायो कहिले रुवायो माया प्रेमले। धन्यवाद दाइ।
जस निकै निकै नै सबै मतलब धेरै श्रोताहरूले मन पराउनु भएको, दर्शकहरूले मन पराउनु भएको गीत भन्ने।
एकदमै मन पराइदिनु, मन पराउनको पनि एकदमै त्यो के भन्छ अलिकति अलिकति धेरै नै मन पराइदिनु भएको जस्तो फिल हुन्छ। किनभने टिकटक हुँदी त यति धेरै बन्यो टिकटक होइन, यति धेरै टिकटकमा अब युट्युबमा पनि राम्रै भ्युज गएको छ, तर टिकटक अहिले ट्रेन्ड त्यही छ। टिकटकमा राम्रो चाहिँ दर्शक महानुभावहरूले, श्रोता महानुभावहरूले मन पराइदिनु भएको थियो। एउटा त्यो पिक आवरमा थिएँ म, अलिकति अब जोडौँ कि नजोडौँ भन्ने होइन,
होइन, मिल्ने जति जोडौँ न।
अब त्यही अघिको अब भाइलाई विदेश आउन कसरी चाहिँ बाध्य बनाए भयो भन्ने कुरामा।
त्यही त, त्यही।
अनि अलिकति अब त्यो पिक आवरमा चाहिँ अति पहिलाको त्यो अब भनौँ न ती कारोबारको मान्छेहरू अब अलिकति त्यो कुरा चाहिँ दाइ कस्तो भन्दाखेरि अलिकति घरायसी कुरामा जोडिएको कुरा पनि छ होइन। अब अलिकति म प्रष्ट नै बोलिदिन्छु दाइ होइन, कसैलाई असर परे पनि परोस् नपरे पनि परोस्, मैले कति भोगेको छु, मैले केसम्म गरेको छु भन्दा मेरो जिन्दगीको मलाई र भगवान्लाई जति सायद कसैलाई पनि थाहा छैन होला क्या। अनि उहाँ त्यस पछाडि अब 7 वर्षको कारोबार भनेर चाहिँ 7 वर्षसम्म चुप लागेर बस्नुभएछ। अनि मेरो त्यही गीत चलेकै बेला म यस्तो तरिकाले आक्रमण भएँ दाइ, म बिरामी परेको पनि थिएँ क्या, एकदमै त्यो डेङ्गु लागेर एकदमै म अशक्त अवस्थामा थिएँ, म केही गर्न पनि नसक्ने अवस्थामा थिएँ। अनि त्यति बेलै चाहिँ उहाँ चाहिँ अलिकति अब मिडियामा आइदिनु भएछ, कसैको अब भनौँ न बहकाइमा भनौँ न, अब सिधा भाषाले भन्ने हो भने थाहा छ पनि होइन, अब दुई चारवटा केही प्रमाणहरू छन् पनि मसँग होइन, तर म चाहिँ अलिकति मान्छेहरूलाई त्यो तरिकाले किन ट्रिट गर्नु भन्ने हिसाबले मैले सोच्ने हुनाले अब मैले त्यो कुराहरूलाई मैले अलिकति ब्याकै बसेको छु। अनि अब बहकाइमा लागेर उहाँ आइदिनु भएछ। अनि अलिकति अब त्यो एउटा न्युजमा आएको पनि छ क्या मेरो न्युजमा, पाउडर क्रिमले गीत गाउने फल्ना गायक सुजन शङ्करले चाहिँ फल्नामा चाहिँ मान्छेको पैसा खाएर तिरेन भन्ने टाइपले कन्टेन्ट आयो। अनि त्यो कुराले गर्दाखेरि म एकदमै दाइ त्यो न्युज आइसके पछाडि म भनौँ न त्यो मैले जिन्दगीमा मैले के के हो कस्तो हो भन्ने नै मैले सोच्नै नसक्ने अवस्था भयो। अनि त्यो कुराले धेरै पिरलो दाइ, म लगभग लगभग भनौँ म मर्ने अवस्थामा पनि थिएँ भनौँ।
त्यति साह्रो असर गरेको थियो त्यो न्युजले?
त्यो न्युजले दाइ मलाई भनौँ न तपाईँको डक्टरले तपाईँको मृत घोषणा गर्नु, अब बाँच्दैन मान्छे भनेर चाहिँ एउटा घोषणा गर्नु भनेको त सायद धेरै ठुलो कुरा हो नि त होइन दाइ, होइन? हो त्यस्तो अवस्थामा पनि पुगेँ। अनि अब भनौँ दाइ अघि जोड्दै लाँदाखेरि अलिकति अब त्यो सुन्नेलाई पनि अलिक हुनसक्छ, तर म वास्तविकै भन्न चाहिरहेको छु क्या, यहाँनिर वास्तवमा आउन चाहिरहेको छु, त्यो ट्र्याकमै आउन चाहिरहेको छु क्या।
होइन होइन, ठिक छ ठिक छ।
काठमाडौँमा पनि व्यवसाय गरेँ दाइ होइन, परिवारको प्रष्ट भन्नुपर्दा परिवारको सपोर्ट, अर्थात् त्यो बेला म परिवारलाई दुःख नदिउँ नै भन्ने मान्छे हो। परिवारको चाहिँ बिना सपोर्टमा मैले काठमाडौँमा सुन पसल खोलेर पनि मैले गरेँ क्या, खोलेँ पनि। अनि त्यस पछाडि लगातै त्यसको 4-5 महिनापछि मैले बाबा मम्मीहरूलाई बहिनीहरूलाई नै बोलाएको हो काठमाडौँमा होइन। गर्न सक्ने जति इस्टाब्लिस भएर बसेँ दाइ, सत्य कुरा। पेप्सी कोला भन्ने ठाउँमा म बस्थेँ, मेरो पसल हो साइरम चोकमा। आज पनि सोध्ने हो भने सायदै सबैभन्दा सुरुमा चाहिँ म त्यो प्रसङ्गमा आज पनि सोध्ने हो भने पेप्सी कोला एरियामा मलाई एक खालको चाहिँ मान्छे पनि यस्तो हुन्छ र यस्तो खालको हुन्छ र भन्नेसम्मको वातावरण बनाएको थिएँ दाइ मैले। मेरो मेहनतले, मेरो पसिनाले त्यतिसम्मको अवस्था इस्टाब्लिस गरेको थिएँ दाइ। त्यसमा मैले ऋणपान पनि गरेको थिएँ दाइ, ऋणपान पनि गरेको थिएँ, ऋण पनि लिएको थिएँ, मसँग भएको कुरालाई पनि जोड्दै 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 लगेको थिएँ। अब ब्याजमा पैसा पनि लिएकोहरू हुन्छन् नि त। अनि मैले अब व्यवसाय पनि सञ्चालन गर्दै गएको थिएँ। अब परिवारको जिम्मेवारी त्यति नै, एउटा ब्याङ्कमा लोन पनि थियो दाइ। अनि त्यो ब्याङ्कले चाहिँ अब त्यो बारम्बार टर्चर दिएर यो चाहिँ यसो गर, यति पैसा घटाइ, यो गर भन्दाखेरि अब मैले व्यवसाय पनि सञ्चालन गरिरहेको छु, घरको जिम्मेवारी पनि हेरिरहेको छु, ब्याङ्कको लोन पनि तिरिरहेको छु, ब्याङ्कको सामा पनि मैले घटाउनु पर्ने मेरो दायित्व मेरो जिम्मेवारीमा आयो। अनि घर परिवारको पनि सपोर्ट नहुँदाखेरि दाइ होइन, गर्न सक्नेसम्म मैले गरे हो, इस्टाब्लिस पनि गराएको थिएँ। गर्दै लाँदा गर्दै लाँदाखेरि त्यो बिचमा दाइ मैले धेरै यातनाहरू भोगेँ, धेरै अभावहरू भोगेँ, गुहार मागेँ मैले आफ्नै परिवारसँग पनि, आफ्नै बाबासँग, आफ्नै अब भनौँ न मम्मीसँग पनि गुहार मागेँ।
म यस्तो तरिकाले लसमा जाँदैछु, म यस्तो तरिकाले चाहिँ अब बिजनेसमा डुब्दैछु, अब मैले चाहिँ कहीँ लगेर खाएर मासेर उ गरेको होइन ती पैसाहरू। हाम्रो अब तपाईँहरूले भने बमोजिमकै ट्र्याकमा चल्दाखेरि यति बेला यो पैसा यति तरिकाले घटाम, ब्याङ्कको प्रेसरले गर्दाखेरि मैले एउटा आमा बुवालाई दुःख दिनु हुँदैन भन्दाखेरि म जुन कुरामा म इच्छाएको थिएन त्यो कुरा होइन, बरु जे हुन्छ होस् होइन, तपाईँको 20-25 लाख त ब्याजै बुझाइसकिएछ दाइ, त्यतिन्जेलसम्म गरेको छु मैले नै गरेँ, त्यो मैले नै गरे हो क्या दाइ। यताबाट ऋण पनि ल्याएको छु, त्यो ऋणको ब्याज पनि तिर्नु परेको छ दाइ होइन, परिवार पनि हेर्नु परेको छ, बिजनेस लाइफ पनि उ गरेर लानु परेको छ। अनि हरेक कुराहरू गर्दै लाँदाखेरि अब म जब म थाम्न नसक्ने अवस्था भयो भनेपछि मैले त भन्नु पऱ्यो नि त, मलाई यस्तो भयो यस्तो भयो, भोलि म यो अवस्थामा पुग्न सक्छु, भोलि मलाई यो तरिकाले चाहिँ आक्रमण हुनसक्छ, मैले त लिएको कुरा हो नि त, प्रष्ट कुरा हो नि त, मैले तिर्नुपर्छ। गर्दै गर्दै दाइ अब सपोर्ट पाइनँ नै भनौँ न, घर परिवारको सपोर्ट पाइनँ, धरोधर्म पाइनँ। अब त्यत्रो पैसा अब 20-22 लाख 25 लाख 30 लाख पैसा त अब ब्याङ्कमै मात्रै ब्याङ्कको तरिकाले अब ब्याङ्कमा तिरियो। अनि अब तपाईँको विश्वासले दिया हुन्छ नि त मान्छेले पैसा होइन, प्रष्ट कुरा म भन्दैछु, विश्वासले पैसा दिनुभएको हुन्छ। तपाईँलाई सुरुमा मैले मुख हेरेर 2 रुपियाँ 3 रुपियाँ ब्याजले दिन्छु क्या। त्यो म क्राइसिसमा परेँ नि दाइ, म क्राइसिसमा पर्न थालेँ। अब यताबाट त्यो घर परिवारले सपोर्ट गरे पो बिजनेसमा अलिकति लगानी गरेर फेरि त्यहीँबाट प्रफिट हुन्छ बिस्तारै गरेर दिउँ भन्नु, सपोर्ट भएन, सपोर्ट छैन। अनि अब उतापट्टि ब्याज पनि अब 2को ठाउँमा मैले चाहिँ तिर्न नसके पछाडि ल सुजन बाबु अब के गर्ने, अब यस्तै भयो भनेर घुमाउला भनेर अब 2को 4 पनि मेरो इज्जत बचाउनको लागि 2को 4 पनि तिर्ने अवस्था आयो, त्यो बाध्यतामा परेँ होइन। 4को अब 8को कोही कोही बेला त मैले 15,000सम्म पनि नतिरी नहुनुपर्ने अवस्था। यसमा म उहाँहरूलाई गलत दिन्न, किनभने उहाँहरूको चाहिँ परिस्थिति पनि त्यस्तै बनिदियो होला होइन। अनि हो त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि मलाई चाहिँ एकदमै डाउन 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 गरेर गराउँदै आइरहेको बेला म एकदमै धेरै रोइरहेको थिएँ, कराइरहेको थिएँ, छटपटिरहेको थिएँ, जिन्दगी के होला नि होइन, न कसैबाट साथ छ न कसैबाट। मैले एउटा गरिरहेको पेसामा पनि मैले आफ्नो तरिकाले चाहिँ गर्न, मैले राम्रो तरिका भनिनँ अघि दाइ, मान्छे पनि यस्तो हुन्छ भन्ने मैले सायद पाँचथर फिदिममा पनि बनाएको थिएँ त्यो लेभल, काठमाडौँमा पनि बनाएको थिएँ। तर ती चाहिँ परिस्थितिहरूले गर्दाखेरि मलाई एउटा जुन एउटा चाहिँ गार्जेनबाट चाहिँ भनौँ न, अब ती पैसाहरू चाहिँ कहाँ आयो के गयो त्यो ब्याङ्कमा गएको छ कुनै भनौँ अब आफ्नै घर परिवारकोमा, तर अन्तिममा अब उहाँहरूले मलाई सपोर्टै गरिदिनु भएन। यथार्थ कुरा यो मेरो इन्टरभ्यू सुनेर मसँग सायद तैँले यस्तो भनिस् भनेर अब सायद कोही व्यक्तिहरू गर्नुहुन्छ भने पनि अब बोलचालै बन्द गर्नुहुन्छ भने पनि सायद सत्यको जितै हुन्छ जस्तो लाग्छ मलाई दाइ होइन। अब यस्तो यस्तो भएर मेरो जिन्दगी एकदम चाहिँ क्राइसिसमा पर्यो। अनि त्यही बेला आक्रमण पनि भइदियो दाइ होइन, आक्रमण भइदियो। अब एक दुईजना मान्छे हुनुहुन्छ, मैले नाम तोकेर भन्न सक्दिनँ, एकदम ग्रान्ड डिजाइनिङ गरेर मलाई गर्नुभएछ। पाथिभरा माता भनेको संसारको सबैभन्दा शक्तिशाली माता हो। पाथिभरा माताको कसम खाएर भन्छु, भोलि बिहान उठ्न नपाऊँ म होइन, त्यति सच्चा मनले भन्छु, मेरो लागि मान्छे लाग्नु भएको छ। ती परिवारकै छ चाहिँ अब भनौँ न, अब ज्वाइँ चेला भनौँ के भनौँ, अब चाहिँ त्यो तरिकाले मेरो जिन्दगी सकाइदिने हिसाबले सायद उहाँलाई त्यहाँबाट बोलाउने डिजाइनिङ गर्ने पनि चाहिँ उहाँको भूमिका हो जस्तो लाग्छ मलाई। हो मात्रै होइन, सायद अब त्यो उहाँले नै हो नि होइन। अब मेरो त्यो त्यसरी अब फल्ना चाहिँ टिभीबाट चाहिँ उहाँको चाहिँ यस्तो न्युज आयो, हेर्नुभयो, ल लिङ्क पठाइदिएँ तपाईँलाई भन्ने सम्मका चाहिँ गर्नुभयो होइन। तर अब त्यस्ता परिस्थितिहरू धेरै झेलेर बसेँ। अनि
एउटा परिवारको मान्छेले आफ्नै परिवारको अर्को मान्छेलाई कसरी त्यसरी दुःख दिन सक्छ?
नर्मल कसरी प्रष्ट तरिकाले भन्दिनँ, तर बुझ्ने प्रयास गर्नुहोला, सायद दर्शकहरूले पनि त्यतिको चाहिँ आकलन गर्न सक्नुहुन्छ। मेरो दिदी, अब नाम पनि लिन चाहिनँ मैले, मेरो कान्छी दिदीको बिहा भएको हो। बिहा भइसके पछाडि जस्तै म पनि छोरा मान्छे हो, हाम्रो पनि भोलि छोरा छोरी हुन्छन्। बिहा गरेर दिइसके पछाडि दाइ चाहिँ ज्वाइँ चेलाको घरमा गइसके पछाडि तपाईँको एकचोटि, दुईचोटि, तिनचोटिसम्मको यातना सहन्छन्, चारचोटिकोसम्म यातना सहन्छन्। कोहीले मार्दिन खोजे पछाडि होइन, कोहीले चाहिँ गाडीबाट लगेर भिरबाट फालिदिन खोजेपछि, मेरो एउटा सानो भान्जा पनि हुनुहुन्छ, कोहीले मारिदिन खोजेपछि कोहीले गाडीबाट लगेर चाहिँ आफू गरिदिने टाइपको, कोहीले चाहिँ अब ती एउटा नाम चलेको ठाउँमा काठमाडौँको पसलमा बिच बजारमा सटर तानेर भित्र आगो लगाइदिन खोज्दाखेरि कोही माइतीको मनले थाम्न सक्छ?
त्यो बेला तपाईँको चाहिँ चेलीलाई तपाईँले एउटा चाहिँ आफ्नो साथमा आफ्नो सहारामा राख्नु एउटा माइतीको चाहिँ धर्म कर्तव्य हो कि होइन, तपाईँको जिम्मेवारी हो कि होइन? अनि उहाँलाई मैले राख्नु अर्थात् त्यो जस्तो तरिकाले चाहिँ उहाँले एउटा यातना दिनुभएको थियो, मैले त्यही मार्फत चाहिँ मेरो चेलीलाई यस्तो भयो भनेर न्याय माग्न जान नपाउनु दाइ। सम्बन्धित निकायहरू थिए नि त त्यहाँनिर, म त्यहाँनिर गएर चाहिँ मैले न्याय ढोका ढकढक्याउन नपाउनु। त्यस पछाडि अब न्याय अब पैसै त रहेछ नि सबैभन्दा ठुलो कुरा। अब पैसा भए पछाडि तपाईँले पैसा पेलिदिनु भयो भने कानुनहरू पनि अलिकति अन्धो भइदिने। अनि मैले नै लिएर राखेँ मेरो दिदीलाई, मैले नै लिएर राखेँ जिम्मेवारी। भान्जाको पनि अब सायद मैले अब सकुन्जेलसम्म त उठाएको थिएँ। अनि कस्तो तरिकाले चाहिँ अघि हजुरले भन्नुभयो एउटा परिवारको अर्को तरिकाले हुन्छ र त्यस्तो भन्नु हो त्यो। अब उहाँले अब केही अब नामै तोकेर नभनौँ, उहाँले अब केही यातनाहरू भोग्नुभयो होला एउटा सम्बन्धित निकायबाट। अनि त्यस पछाडि तँलाई जिन्दगीमा गरी खान दिन्न, हात धोएर लाग्छु भन्ने जस्ता कुराहरू उहाँबाट आइसकेपछि मलाई चाहिँ अब ती परिवारको कुराले गर्दा सबैभन्दा धेरै असर मलाई पर्यो, मलाई नै मात्रै टार्गेट भयो, मलाई नै मात्रै टार्गेट भयो दाइ होइन। अघि त्यो अब त्यो भनौँ पाँचथरमा चाहिँ कारोबार भएको कुराहरूदेखि लिएर तानिँदै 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 लिएर सबै चाहिँ ग्रान्ड डिजाइनिङ गरेर अनि त्यो तरिकाले चाहिँ मेरो जिन्दगीमा असरहरू परेका छन्। अब मैले भनौँ अब हस्पिटलमा म एकदमै त्यो मरेँ, अब हस्पिटलमा डक्टरले मृत्यु नै घोषणा गरिदिएको भनिसके पछाडि त अब अलिकति दिन अब मेरो मर्नु लेखेको थिएन होला, अब के भोग्नु छ त्यो मलाई थाहा छैन। अनि त्यस्तो त्यस्तोसम्म पनि जिन्दगी भोगेको छु दाइ। अनि अब कसैको साथ सपोर्ट पनि नहुँदाखेरि गरेको गरेको कुरामा पनि अब सक्सेस नभइसके पछाडि अब मैले के गर्ने, एटलिस्ट मान्छेको पैसै तिर्नको लागि भनेर समय त लाग्छ दाइ। हेर्नु, मलाई जुन विश्वासले दिनुभएको थियो त्यो विश्वास म गुमाउन चाहन्न र म गर्छु पनि होइन। त्यो विश्वासले दिएको कुरा मैले समय त अब पाउनु पऱ्यो। अब उहाँको तिर्नको लागि भए पनि म त विदेश त आउनु पऱ्यो नि दाइ। नेपालै बसिराख्यो भने मैले कसरी तिर्ने, त्यो व्यवसाय पनि मैले अब चाहिँ राम्ररी इस्टाब्लिस गरेर लान सक्ने अवस्था पनि छैन भनेपछि विदेश आउनुपर्ने बाध्यता मलाई कसरी बन्नेछ देख्नुभयो त। अनि भन्नु अब त्यो न्युजमा कसरी आयो भन्ने कुरा पनि म त हजुरलाई भन्दैछु ल। त्यो पाँचथरमै हुँदाखेरि एउटा 4 लाखको कारोबार भएको थियो दाइ। मैले यो जहीँ पनि भनेको छु, मान्छेले कसैको विषयलाई कसैको जिन्दगीमाथि बोल्नुभन्दा अगाडि दाइ अलिकति गहिरेर सोच्नु पो जरुरी छ कि जस्तो मलाई लाग्छ क्या। मलाई कस्तो हो, कस्तो कस्तो गाली आयो दाइ त्यो चाहिँ न्युज आइसक्दाखेरि।
रियालिटी के हो भनेर।
खाएपछि तिर्नुपर्छ हो, अभियसली थाहा हुन्छ नि दाइ, खाएपछि जसले पनि तिर्नुपर्छ भन्ने होइन। 4 लाखको कागज भएको हो होइन। अब म चाहिँ कस्तो तरिकाले पहिल्यैदेखि म व्यवहार आफ्नो तरिकाले गर्ने, आफूले नै आफ्नो काँधमा आए पछाडि त्यो गर्दै लिँदाखेरि म अलिकति आर्थिक पाटोबाट पनि अब त्यो भनौँ न अब सपोर्टै नभइसकेपछि म त अब अलिकति बिग्रिँदै बिग्रिँदै आएको जस्तो भयो, तानिँदै तानिँदै आयो नि त। अब मैले राम्ररी पसल चलाइरहँदाखेरि दाइ मैले भने हो होइन, म अब राम्ररी गरिरहेको छु। अब त्यो बिचको सम्बन्ध सायद उहाँ कस्तो तरिकाले मिडियामा आउनुभयो त्यस्तो तरिकाले वास्तविक कुरा सायद दाइ मैले पनि खोलेँ भने सायद मेरो लागि पनि एउटा चाहिँ भगवान् जस्तो चाहिँ एउटा श्रोता दर्शक महानुभावहरूले मेरो लागि पनि ओहो साँच्चै हो त नि भन्ने गरेको चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ। म ती वास्तविक कुराहरूमा आउन चाहेँ भने त्यो सिम्प्याथी पाउँछु मैले, थाहा छ। तर कसैको जिन्दगीमाथि खेलवाड गर्ने मेरो अधिकार छैन दाइ। मेरो त बदनाम भयो नि दाइ, अब के गर्नु, मेरो बदनाम भएको फेरि फर्केर त आउँदैन नि त। तर मेरो बदनाम भयो भनेमा अब यथार्थ कुराहरू सबै मैले भन्नु, कसैको जिन्दगी बिगार्नु होइन, त्यो त भएन नि। मेरो नैतिकताले दिएन, मेरो चाहिँ एउटा मम्मीले दिएको संस्कारले, कृपया मेरो मम्मीलाई गाली नगरिदिनु होला, बरु मलाई गरिदिनु होला, त्यो मम्मीले दिएको संस्कारले नै म त्यो चाहिँ मेन्टालिटी राख्ने भएको हो। अनि 4 लाखको कुरा त सत्य हो, भगवान् कसम खाएर भन्छु, म आफैले कागज गरिदिएको थिएँ। अनि त्यो अब गर्दै लाँदाखेरि होला मैले दिनै पर्ने थियो होला क्या दाइ। 4 लाखमा पनि मैले सबै दिन सकेको थिइनँ होला। अब विश्वासमा त कारोबार गरिन्छ त्यो बेला होइन दाइ। कहिले उहाँले पनि पैसा लानुभयो होला मबाट, उहाँबाट पनि मैले लिएँ। 4 लाखको चाहिँ सत्य दाइ, भगवान् साँच्ची हुनुहुन्छ। कारोबार गर्दाखेरि भोलिको दिनमा के हो के हो भनेर दाइ मैले आफै चाहिँ वकिललाई राखेर त्यो कागज बनाएर मैले बुझाएको मान्छे हो। म फटा थिएँ, म बैमानी थिएँ भने म गर्ने नै थिइनँ नि। म आफैले बनाएर उहाँलाई लगेर दिएँ।
गर्दै लाँदाखेरि सायद कारोबार अब ठिक ठिकै भयो होला, त्यही भएर तपाईँ 7 वर्षसम्म चुपो लाग्नुहुन्छ होला होइन, होला मैले दिनै थियो होला क्या। तर मेरो एउटा गीत पनि चल्नु अनि उता चाहिँ कोही एबिसी XYZ मान्छेहरू त्यसरी अब मेरो चाहिँ अब कमजोरी के छ, यसको कहाँ के छ भनेर त अब खोजेर हिँडिरहनु भएको छ नि त। अनि अब उता के भयो भन्दाखेरि 7 वर्ष पछाडि 7 वर्षसम्म चाहिँ अनि उहाँ चाहिँ त मिडियामा गइदिनु भयो क्या।
उहाँ मिडियामा आउनुभन्दा अगाडि भाइलाई भेट्नु भएन उहाँले?
दाइ अनेस्ट एन्सर मेरो, 2-4 चोटि उहाँसँग कुरा पनि भएको, मैले भने म काठमाडौँमा व्यवसाय गर्दैछु, मलाई अलिकति समय लाग्छ, अब थाहा छँदैछ मेरो पहिलाको अवस्थाहरू पनि यस्तै छ, मलाई अलिकति दाइ एउटा बिग्रिएको मान्छेलाई बनिन लागि अलिकति टाइम त लाग्छ नि होइन, अभियसली म मात्रै होइन होला नि संसारमा बिग्रेको मान्छे, एकचोटि सायद ती बिग्रेका आवाजहरू एकचोटि उठ्ने हो भने सायद सबैको जिन्दगीमा घुमाउँदै फिराउँदै लाँदाखेरि त घटेको घटना त यही हो नि होइन। मैले भनिरहेको थिएँ त म अब अलिकति त्यो अनुसारको चाहिँ म कारोबार मिलाउँछु होइन, मैले दिनुपर्ने छ भने दिउँ। दाइ म डेङ्गु लाएर त्यस्तो अवस्थामा म भनौँ अब उहाँले मलाई मुद्दा पनि हाल्नु भएको थियो, यसले मेरो पैसा तिरेन भनेर हाल्नुभयो, ठिक छ जायज छ, उहाँको न्याय माग्न पाउनुहुन्छ। म डेङ्गु लाएर म एकदमै दाइ सिकिस्त अवस्थामा थिएँ, बसेको थिएँ, मर्नु परोस् झुटो बोलेको भने म बिहान उठ्न नपाउँदै होइन, मैले यहाँ आएर मैले अघि पाथिभरा माताको कसम खाएँ, म डेङ्गु लागेर त्यो अवस्थामा भएको मान्छे मलाई एकैचोटि उहाँको चाहिँ कस्तो तरिकाले म्यासेज आयो भने मलाई अब पैसा दिन्छस् भने दिए, होइन भने तेरो 1 घन्टाभित्रमा चाहिँ रिलिज हुँदैछ तेरो भिडियो, तैँले पैसा चलाएको फल्ना तरिकाले म आइसकेको छु भनेर। मैले भने नि त आर्थिक कुरा हो नि त, मैले भएको जायज यता राखेर पनि ब्याङ्कमा पैसा लिने प्रयास गरिरहेको थिएँ दाइ। त्यो अब देशको अवस्था पनि त्यस्तै थियो, भनेको समयमा भइदिएन। अनि मैले भने मलाई अलिकति टाइम त लाग्छ नि त, टाइम त दिनु पऱ्यो नि त होइन, म गर्छु त भनेर मैले भनेँ होइन। अब त्यति भन्दै लाँदाखेरि चाहिँ के भन्दाखेरि अब ठिक छ म अब भोलि सल्लाह गरेर म भन्छु नि त भनेर भनेँ होइन। अनि भोलि सल्लाह गर्दाखेरि म कस्तो भने अब त्यो बिरामी भएर म अशक्त भएको मान्छे, म अनकन्सियस भएँ होला दाइ, अनकन्सियस भएर उहाँको समयमा चाहिँ रेस्पोन्स गर्न पाइनँ होला होइन। ठ्याक्कै त्यो रेस्पोन्स नहुने बित्तिकै उहाँ मिडियामा गएर चाहिँ निवेदन दिनुभयो यस्तो यस्तो तरिकाले भनेर। त्यो अब ग्रान्ड डिजाइनिङका तरिकाले भएको छ, मलाई थाहा छ होइन। अनि गएर फल्ना न्युजबाट चाहिँ यस्तोबाट चाहिँ आयो दाइ, बटङ टङ टङ आउन थाल्यो आउन थाल्यो आउन थाल्यो। सायद तपाईँ हामी पनि मिडिया लाइनकै मान्छे हो क्या दाइ। त्यो कागज लिएर जानुभयो, सत्य हो, कागज हो होइन, तर उहाँले एउटा 14 लाखको भनेर चाहिँ एउटा ब्लेम गरेर जुन एउटा लानुभएको छ होइन, 14 लाख यस्तो तरिकाले 14 लाखको कारोबार भनेर भन्नुभएको छ। तपाईँ र म बिचको 14 लाख कारोबार हुँदाखेरि म फडा ल म खत्तम होइन, तपाईँले मलाई 14 लाख दिँदाखेरि ती समय समयमा दिएको तपाईँसँग रेकर्ड हुन्छ कि हुँदैन? हुन्छ। अनेस्ट अलिकति ठन्डा दिमागले सोच्नुहोस् त एकचोटि चाहिँ, दर्शकहरूले पनि सोचिदिनुहोस् त, 14 लाख तपाईँले बार बार दिएको ठाउँमा त ल मैले त लिएँ, मैले तिर्न सकिनँ अरे, तपाईँसँग त त्यसको चाहिँ ब्याङ्क स्टेटमेन्टहरू हुन्छ अहिले होइन, हुन्छ नि त, त्यो पनि छैन। अनि त्यो कागज पनि दाइ मलाई अब अलिकति म थोरै पोइन्टमा आउन चाहेँ होइन। त्यो कागज मलाई कस्तो तरिकाले गरिएको थियो भने म काठमाडौँ नै बस्दाखेरि मलाई अब ती डिजाइनिङमा म परेँ, काठमाडौँ नै बस्दाखेरि एकजनासँग अर्को कारोबार पनि थियो, प्रशान्त तामाङ भन्ने मान्छेसँग। अब त्यही हो दाइ, मैले दिएको कुरा पनि भनिदिनुहोस् न सत्य, इभन आजको दिनमा पनि त्यो म्यासेज मसँग चाहिँ साथमै छ। तर जुन दिन मेरो शब्द बिक्छ, जुन दिन मान्छेहरूले मलाई ओहो भनिदिनुहुन्छ नि, त्यो दिन म प्रष्ट ल्याउनेछु यी अहिलेका करतुतहरू, यी अहिलेका डिजाइनिङहरू सबै। तर अहिले मेरो बोली बिक्न सकेको छैन नि त, मलाई दर्शक श्रोताहरूले चिन्नु भएको छैन, त्यही भएर मैले बोलेको कुरा पनि त फडा त साला भन्नेमा जान्छ क्या। अनि अब मलाई पुलिसले गिरफ्तार गरेर लानु हो दाइ।
ए त्यो बिरामी भइराख्दा?
त्योभन्दा अलिकति अगाडि।
ओके।
गिरफ्तार गरेर काठमाडौँदेखि लानुभयो त्यो अर्को 3 लाखको केसमा है दाइ, फिदीमा लानुभयो। तर उहाँले चाहिँ मैले भनेको दाइ तपाईँ र मेरो कारोबारमा मैले पनि त दिया हुन्छु त, तपाईँले मात्रै दिनुभयो हुन्न नि त, मैले पनि दिएको कुरा मैले तपाईँलाई सुन दिएको छु, मैले चाहिँ के अरे सामान उकास्न भनेर दिएको पैसै लगेर भागिदिने होइन, मैले पनि ब्याज दिएको छु, मैले पैसा पनि दिएको छु तपाईँलाई, त्यसको त हिसाब किताब गरौँ न। तपाईँ कागज राखेको भरमा कागज घरि तपाईँले च्यात्यो भन्नुहुन्छ, कभी साथीभाइमा कागज नै ठुलो कुरा भयो, तिमीलाई मैले दिने बेलामा दिएँ भनेर भनिदिने होइन। अनि चाहिँ पछि चाहिँ ती बहकाइमा लागेर ती डिजाइनमा परेर मलाई अनि उहाँले निवेदन दिनुभयो, तेरै आफ्नो मान्छे र काठमाडौँका चाहिँ फल्ना ठाउँको चाहिँ टेकुको चाहिँ डिआइजी मिलेर चाहिँ तँलाई फसाउने षड्यन्त्र गरेको छ, तँलाई जेल खोज्ने चाहिँ षड्यन्त्र गरेको छ, पैसा मलाई होइन, के अरे उसको भनाइअनुसार चाहिँ पैसा उनीहरूबाट दिने तर मलाई चाहिँ जेलै हाल्ने दाइ, जेलै हाल्ने, त्यस्तो सम्मको त्यहाँ भयो। मलाई काठमाडौँदेखि गिरफ्तार गरेर त्यो डिजाइनिङमा यस्तो तरिकाले सायद मलाई पक्राउनु अघि पनि त्यो चाहिँ एउटा त्यो लोकेसन दिनको लागि नि त्यही डिजाइन गर्ने मान्छेको भाइ आउनुभएको थियो, धरो धर्म भगवान् कसम अगाडिसम्म आउनुभएको थियो, उहाँले देखाइदिनु भयो। म पसलमा काम गरिरहेको थिएँ, सुजन शङ्कर भनेको मै हो सर, ल ओके हिँड्नुहोस् तपाईँ। मलाई काठमाडौँदेखि दाइ, म त्यो अलिकति मलाई त्यो गाह्रो पनि हुन्छ दाइ, काठमाडौँदेखि चाहिँ एउटा लेनदेनको कुरा हो होइन, लेनदेनको कुरा हो। काठमाडौँदेखि फिदिमसम्म पुर्याउनको लागि त दाइ दुईवटा ट्रान्जिट गर्दाखेरि पुगिन्छ नि त। ल काठमाडौँदेखि भद्रपुर, अर्थात् गाडीमै लाँदाखेरि पनि काठमाडौँदेखि भद्रपुर, त्यहाँदेखि त बिर्तामोडदेखि त फिदिमको गाडी पाइँदैन थियो होला, अर्थात् अब उहाँहरूकै चाहिँ अब कानुनको पनि एउटा गाडी हुन्छ होला नि त, त्यहाँ लान सकिन्थ्यो नि त। मलाई सत्य कुरा, मलाई काठमाडौँदेखि यस्तो आतङ्कवादी जस्तो गरेर लानुभएको थियो कि दाइ, म छाँगाबाट अहिले पनि म त्यो कुरा सम्झिँदाखेरि मेरो जिन्दगी त्यो हो र भन्ने मलाई लाग्छ क्या। मलाई फ्लाइटमा लानुभयो सुरुमा प्रहरीहरूले, किनभने अघि मैले भने नि त्यो तँलाई डिआइजीसम्मको चाहिँ उसमा तँलाई उ गरेर गरिरहेछन् भनेर भन्दाखेरि एयरपोर्टसम्म पुर्याइयो मलाई। एयरपोर्ट पुर्याउँदाखेरि ओहो यो आतङ्कवादीसँग त जानु हुँदैन भन्ने खालको त्यो रुमर्सहरू फैलाइयो त्यहाँनिर। फेरि रिटर्न ब्याक त काठमाडौँ, अनि भोलि त्यसको भोलिपल्ट बिहानै मलाई गाडीमा हालेर, पुलिसको गाडीमा हालेर मलाई झापासम्म लानुभयो। झापाबाट अब खेल सुरु हुन थाल्यो। भद्रपुरदेखि फिदिम भनेको तपाईँको 4 घन्टा 5 घन्टाको बाटो हो। मलाई दाइ हतकडी लाएर भद्रपुरदेखि चाराली, चारालीदेखि बुधबारे, बुधबारे मलाई अनि बुधबारे मलाई ट्याक्क पुलिसहरूले लगिदियो कि मैले 20औँजना मान्छे मारेको छु, 3 लाखको कारोबार हो। त्यही उसले मैले दिएको कुरा पनि एक्सेप्ट गर्न नसक्दाखेरि म त्यो फन्दामा परेको, म परेँ पनि होइन। तपाईँको बिर्तामोडदेखि बुधबारे भनेको 6-7 किलोमिटर 10 किलोमिटर हो दाइ। मलाई त्यहाँबाट चारालीबाट लाँदाखेरि उता फिकलको प्रहरीहरू चाहिँ स्ट्यान्ड बाई यसरी गन बोकेर, अनि फिकलको आउने मलाई बुधबारेबाट उठाउने, अनि फिकलले माइखोलासम्म छोडिदिने, उता इलामको तयारी अवस्थामा हेर्नु है दाइ।
भनेको त्यो पोस्ट पोस्ट गर्दै लगेको
हो। अरे दाइ लेनदेनको कुरा त्यो पनि 3 लाखको कुरा, मैले कसैको मान्छे मारेको थिइनँ, मैले कुनै चाहिँ एउटा चाहिँ अपराध गरेको थिइनँ। मलाई त्यो तरिकाले फिदिमसम्म पुगुन्जेलमा दाइ मलाई 10 ठाउँ चाहिँ मान्छेहरू त अब मलाई त्यहाँ उतार्ने बित्तिकै मान्छेहरूको घेरा यस्तो हुन्थ्यो कि त्यो अब भनौँ न त्यो आतङ्कवादी नै आयो जस्तो। तैपनि मैले सहेर बसेँ, सहेर बसेँ। अनि मलाई त्यस्तो तरिकाले पनि लगियो। अनि त्यो अघि मैले थोरै कुरा जोड्न खोजेको चाहिँ, अनि त्यही बेला मलाई त्यो कागज बनाइएको थियो क्या फिदिममा लाँदाखेरि। अब त्यो 4 लाखको कारोबार मसँग पनि कागज थियो, मलाई अब त्यो अब कटघरामा चाहिँ
4 लाख कि 3 लाख
होइन, त्यो जुन 3 लाखको केसले मलाई लग्यो नि त फिदिम, 3 लाखको केसले अब त्यो व्यवहार त्यो अब उसले पनि एक्सेप्ट गर्न नसक्दाखेरि ठिक छ अब म कानुनी हिसाबबाटै जाँदाखेरि तपाईँ पनि गर्नु भनेर मलाई त्यहाँ लगे पछाडि मलाई त्यति बेला चाहिँ साइन गराएर, त्यति बेला ल्याप्से गराएर मलाई गरेको कागज हो, सत्य हो होइन। तर त्यो कागज चाहिँ कस्तो तरिकाले भने तपाईँ भन्नुहुन्छ पैसा अघि मैले भनिनँ 14 लाख तपाईँले मलाई दिनुभएको छ भने तपाईँसँग ल मैले त फटा गरेँ, मैले बैमानी गरेँ, तर तपाईँ चाहिँ एउटा कानुनी हिसाबले जाने हो भने त 14 लाखको त तपाईँले दिएको त ट्रान्जेक्सन त तपाईँसँग हुन्छ नि त। त्यो मिडियाकर्मीको पनि मेरो मिडियाकर्मीलाई पनि मेरो प्रश्न छ, मेरो जिन्दगी त्यो अवस्थामा पुर्याइदिनु भयो, तपाईँलाई भगवान्ले तैपनि सधैँभरि रक्षा गर्नुहोस्, कसैको जिन्दगीमाथि त्यस्तो तरिकाले अर्कोचोटि चाहिँ नखेलिदिनुहोस् होइन। 14 लाखको तपाईँसँग कारोबार हुन्छ, ट्रान्जेक्सन हुन्छ, ल ओके, त्यो पनि भएन। वडा कार्यालय हामीले किन छुट्याइन्छ दाइ? अनि लेनदेनको कागज चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईजना बिचको लेनदेनको कागज चाहिँ वडामा गएर प्रमाणित हुन्छ, राइट? वडामा गएर दुई पक्षीलाई सोधेर कारोबार भएको हो, ओके भएको हो भने पछाडि मात्रै वडा कार्यालयले चाहिँ प्रमाणित गर्छ नि त दाइ त्यो कुरा होइन।
हो।
तर जुन वडा कार्यालयमा मेरो उपस्थिति छैन, वडाले त 14 लाखको कारोबार गरेको चाहिँ प्रमाणितै गरिदियो त दाइ।
त्यो त सबै त्यो उनीहरू आफू आफू मिलेर गरेको।
दाइ अनेस्ट एन्सर तपाईँले दिनु, मेरो उपस्थिति छैन। ल भगवान्लाई म एउटा चाहिँ अनुरोध गर्न चाहन्छु, म नै उपस्थिति नभएको ठाउँमा वडा कार्यालयमा वडा अध्यक्षले कुन हिसाबले त्यो 14 लाखको कारोबार यसले लिएको भनेर चाहिँ प्रमाणित गरेर पठाइदिनु भयो। अनि त्यही कागज लिएर उहाँ जानुभयो मिडियामा। अनि मैले भनिहालेँ त्यो ट्रान्जेक्सनहरू चाहिँ लिएर त्यहाँ त जबरजस्ती गराइयो नि त त्यो। म त्यस्तो अवस्थामा परेको मान्छेलाई अब अनेक टर्चर दिएर प्रेसर दिएर गराएको कागज हो नि त। मेरो अझै पनि प्रश्न छ, मिडियाकर्मीलाई पनि उहाँलाई पनि प्रश्न छ, यदि तपाईँ सत्य हुनुहुन्छ भने मेरो उपस्थितिमा त्यो कागज भएको सही सलामत वडामा म पनि गएर मैले हस्ताक्षर गरेर उ गरेको मलाई एउटा सिसी फुटेजसम्म दिनुहोस् र तपाईँले 14 लाखको मलाई मेरो जिन्दगीमा जुन तरिकाले एउटा क्लेम लाउनु भयो 14 लाखको मलाई चाहिँ स्टेटमेन्ट दिनुहोस्, यो यो मितिमा मैले तँलाई दिएको भने यो तरिकाले तपाईँ आउनुहोस्। अनि मेरो अब त्यो मिडियाकर्मीलाई पनि मेरो चाहिँ एउटा अनुरोध छ, हो यस्ता कुराहरू कतिपय कुराहरू गोप्य हुन्छन् त होइन, कतिपय कुराहरू एकतर्फी मात्रै हुन्छन् होइन। त्यो तरिकाले मेरो जिन्दगीमा एकदमै मलाई यस्तो वज्रपात चाहिँ फैल्यो। अनि त्यस पछाडि त्यो न्युजले गर्दाखेरि म अन्तिम अवस्थामा व्यवहारिक कुराले म त्यति नै धेरै क्राइसिसमा परिसकेको थिएँ। अनि ठ्याक्क त्यो एउटा मेरो पिक आवरमा त्यस्तो तरिकाले मिडियामा आइदिँदाखेरि मेरो अवस्था के भयो होला, त्यो म मरिसकेको मान्छे हो, मलाई मदरल्यान्डले मृत घोषणा अब बाँच्दैन भनेर मलाई अब तपाईँहरूसँग पैसा छ बचाउन अलिकति ऊ छ भने केएमसीतिर लानुहोस् भनेर मलाई त्यहाँबाट रिफर गरिदियो अरे। म त अब त्यति बेला कस्तो अवस्था, केएमसीले पनि लिन मान्दिनौँ भनेर भनेको अवस्थामा ट्राई गर, अन्तिम अवस्था छ 1% 2% बाँकी छ, 2%मा हामी ट्राई गर्छौँ भन्दाखेरि 2-3 दिन पछाडि होस आएको थियो अरे दाइ मेरो होइन, होस आएको थियो अरे।
केएमसीमा
अनि त्यस पछाडि अब हरेक कुरा म चाहिँ दाइ म विदेश आउनुभन्दा मर्छु, ती मैले लिएको पैसा जुन मान्छेहरूसँग लिएको छु नि उहाँहरूलाई धोका दिनुभन्दा चाहिँ बरु म मर्छु नै भनेर भनेको थियो। तैपनि विदेश अब जा, अब त आफ्नो तरिकाले गएर हामी हेर्छौँ भन्ने कुरा भइसके पछाडि अप्सनै नभइसके पछाडि म विदेश आयो दाइ। तर अब ती बोलेका कुराहरू पनि कतिपय कुराहरू आफन्तैबाट पनि भइदिएन नि दाइ। अनि अब भनौँ न अब त्यस्तै त्यस्तै परिस्थितिले मलाई यहाँसम्म आउन बाध्य बनायो, दुःख गरिरहेको छु दाइ मैले जिन्दगीमा। अब यो त्यही त नसोचेको कुराहरू चाहिँ हुँदो रहेछ जिन्दगीमा। अलिकति लामो भयो दाइ, त्यसको लागि क्षमा चाहन्छु म।
अब होइन होइन, ठिक छ ठिक छ। के अरे अनि अब कतिको त अब अघि भाइले भन्नुभएको थियो नि त, लेनदेनको कारोबारमा पनि म सक्छु, म फिर्ता गर्छु भन्ने भन्नुभएको थियो नि त, कतिजनाको फिर्ता गरिसक्नु भयो अहिलेसम्म?
दाइ अनेस्ट एन्सर बोल्छु, मैले सबैजनाको गरेँ भन्न सक्दिनँ, तर मैले कमाए बमोजिमको होइन, म एक त अब त्यो म त्यस्तो अवस्थामा पुगेको मान्छे, म अलिकति चाहिँ हेल्थ वाइज चाहिँ अलिकति एक्टिभ हुनै मलाई अलिकति टाइम लागेको छ। तर सकेको जति मैले चाहिँ 10,000 20,000 गर्दै पनि मैले केही व्यक्तिहरूको मैले दिइरहेको छु होइन, तर मलाई अलिकति टाइम लाग्छ, प्रष्ट भन्नुपर्दा मलाई टाइम लाग्छ। दिनेको मैले दिइरहेको पनि छु, दिन सक्नेको दिइ पनि रहेको छु। हुँदै भएन भने अब पछि गएर मैले मेरो अंशबाट पाउनेबाट पनि म गर्न सक्छु नि दाइ होइन। तर यहाँ चाहिँ अलिकति त्यो डिजाइनमा अलिकति आउने क्रम ज्यादा छ क्या दाइ, प्रेसर दिने होइन, हो त्यस्तो भएर पनि अलिकति।
अनि अब त्यो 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 केसहरू त अब पुरै क्लोज भइसक्यो र भएको छैन होला नि, जुन त्यो केस लागिरहेको थियो नि त पहिला, त्यो 3 लाख 4 लाखको केसवालाहरू।
कुन चाहिँ दाइ? 3 लाखको मैले सेटल गरिदिएँ दाइ। त्यो 3 लाखको भगवान् तपाईँको पनि छोराछोरी हुनुहुन्छ, ठिक छ, यतिले तपाईँलाई पुग्छ भने मलाई जब पुलिसमा लगिसकेपछि त मैले त्यहीँनिर तिरेर मात्रै त म निस्किन पाएँ नि त।
ए ओके,
तिर्दिएँ, त्यो सेटल गरिदिएँ, भगवान् हुनुहुन्छ, यसको लेखाजोखा भगवान्ले गर्नुहुन्छ भनेर म रुँदै रुँदै त्यहाँबाट निस्केँ। अनि म आएँ। अब अर्को 14 लाखको के भइरहेछ कसो भइरहेछ मलाई थाहा छैन होइन। अब त्यो मैले त्यसपछि लगातै मैले एउटा आपराधिक बल प्रयोगमा पनि मुद्दा हालेको थिएँ काठमाडौँमा। तारिक धाइरहेको थिएँ, धाइरहेको थिएँ दाइ। अब त्यही हो, मान्छेको जिन्दगीमा कहिले के हुन्छ थाहा नै नहुँदो रहेछ। डेङ्गु लागेर म अशक्त भएँ, उठ्न पनि नसक्ने अवस्थामा। अब यो कानुनी पाटोहरू पनि थाहा पनि थिएन। तारिक गुज्रियो दाइ मेरो, दुईवटा तारिक गुज्रियो होइन, दुईवटा होइन एउटा तारिक गुज्रिसक्दाखेरि त्यो आफूले क्लेम गर्नै पाइँदैन रहेछ नि त दाइ।
ए ओके, ए
कि त अब मान्छेलाई पठाएर चाहिँ त्यो तारिक चाहिँ अब धाउने मान्छेहरू एउटा राख्नु पर्दो, के भन्नु नोमिनी कि समथिङ के भनेर नोमिनी राख्नु पर्दो रहेछ।
नोमिनी।
त्यो पनि मलाई ज्ञानै भएन। अर्थात् अब त्यो आपराधिक बल प्रयोगको पनि अब म मेरो चाहिँ तारिक गुज्रिसके पछाडि अब एकलौटी फैसला गरिदियो नि दाइ। तर जितेर होइन नि त्यो, उहाँले चाहिँ प्रमाण पुर्याएर जितेर चाहिँ त्यो मिडियामा गएको कागजै होइन क्या।
सत्य मैले भनिहालेँ नि, एउटा कारोबार हुँदाखेरि त ल म त फटा त फटै भयो नि त दाइ, सही मान्छे त सही तरिकाले सही प्रुफबाट आउनु पऱ्यो नि त। मेरो अघि पनि एउटा प्रश्न छ, वडा कार्यालयले एउटै मात्रै ल सिसी फुटेज त हुन्छ नि त वडा कार्यालयमा, ल दुईजनाको सहमतिमा चाहिँ मैले चाहेको भए अर्थात् मैले गर्न चाहनु भने दाइ म मेरो अनुपस्थितिमा बनेको कागजले मेरो जिन्दगी त्यो अवस्थामासम्म पुग्दाखेरि मैले पनि न्यायले माग्ने ठाउँ छ नि त। त्योसम्म गरियो। अब उहाँले अब त्यो अनुसारको अब प्रमाणहरू पनि अब दिन खै सक्नु भएको छ कि छैन होइन। मेरो चाहिँ मान्यता त्यही हो, 14 लाख ठिक छ, यो यो मितिमा मैले लिएको मेरो नाममा काटेको चेक पनि हुन्छ होला नि त। अब क्यास ल मान्छेको सोझो हिसाबले हेर्ने हो भने मैले क्यासै दिएको यसलाई भन्दाखेरि अब क्यास पनि त घरमा त राखेको हुँदैन होला त दाइ, 14 लाख 4 लाख 5 लाख घरमा राखिँदैन, ब्याङ्कबाटै चाहिँ राखिन्छ होला, ब्याङ्कमै राखिन्छ। अब ब्याङ्कबाट झिकेको त त्यो चाहिँ विथड्र गरेको चाहिँ त्यो उयो डिटेलहरू हुन्छ नि त, ब्याङ्क स्टेटमेन्टहरू, त्यो लिएर आइदिनु भयो भने पनि हुन्थ्यो। तर दाइ मैले कस्तो भोगेँ क्या त्यो, खै के भन्नु, म सबैबाट आफ्नो साथीभाइबाट पनि परिवारबाट पनि यी इष्टमित्र यो सबै कुराबाट मेरो जिन्दगीमा यस्तो तरिकाले उ गरेछ, सायद अब भगवान्ले सायद सुन्नुभयो होला, अझै तैँले केही गर्नुपर्छ तैँले भन्ने, त्यही भएर मलाई बचाइदिनु भयो होला। अनि यही कुराहरूले पनि दाइ अघि अब भनिहालेँ होइन, यही कुराहरूले गर्दा मलाई जिन्दगीमा तर बाँच्नुपर्छ, समाजलाई देखाउनुपर्छ, तिनै मान्छेहरूलाई देखाउनुपर्छ केही गरेर भन्ने एउटा चाहिँ अब एउटा अवसर पनि भयो भनौँ। मैले जिन्दगी सबै कुरा मृत्यु पनि देखेँ, अभाव पनि देखेँ, ती चाहिँ एउटा गाली गलौज पनि देखेँ, सबै कुराहरू मैले देख्न भोग्न पाएँ।
हो नि, अब सानो छँदै 9 वर्ष जतिको उमेरमै आमालाई गुमाउनु पर्यो।
त्यो पीडा त त्यो बेला छँदै थियो,
छँदै थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै कभरअप हुँदै एउटा अलिकति आफू एउटा सक्षम हुँदै जाँदै गर्दाखेरि साङ्गीतिक क्षेत्र पनि त्यतातिर पनि लागियो, छ अहिले पनि स्टिल छ होइन। अनि साङ्गीतिक क्षेत्रमै केही गर्दा गर्दै त्यसमा पनि खुट्टा तान्ने, अब दुःख दिने
ती चुनौती त कति आए दाइ, कति। तर होइन दाइ, गाली गलत त गरिन्छ कि अरूको जिन्दगीमा यसो फेट्टै हेरेर मिडियामा आएको भरमा बोलिन्छ कि, तर लाइफ साइकल यस्तो तरिकाले घुम्छ नि मान्छेको, घुमिफिरी आउँछ क्या, सबको जिन्दगीमा आउँछ। हामीलाई त एउटा आदत परेको छ क्या, आदत कस्तो तरिकाको नकारात्मक आदत परिसकेको छ भने हामी एउटा राम्रो कुरा आयो भने त्यसमा हेर्दैनौँ, अरूको केही नराम्रो कुरा केही नराम्रो घटना आयो भने त्यो घटनाले हामीलाई खुसी बनाउन थालेको छ क्या। आजभोलि हामी त्यतिसम्मको भइसकेको छ।
धेरै धेरै नेगेटिभ कुराहरूले
अरूको चाहिँ दुःखमा अरूको पीडामा हामी रमाउन थालिसकेका छौँ। मलाई 15 ठाउँ ट्रान्जिट गरेर फिदिम लाँदाखेरि लानुपर्ने अवस्था थियो, त्यो कारण थियो, मलाई त्यस्तो डाइरेक्ट लगिदिए भए भइहाल्थ्यो नि। तर 15 ठाउँ लानसम्मको लागि त्यो डिजाइन कस्तो थियो होला, त्यहाँ त खुसी मिल्यो नि त दाइ, खुसी उहाँहरूलाई। हो त्यसरी अरूको दुःखमा हामी खुसी हुने बानी परेका छौँ।
यस्तै छ जिन्दगी। मैले अघि जोडेको कुरा चाहिँ जस्तो पहिला सानो छँदा आमा गुमाउनु पर्यो, पछि साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा धेरै दुःख दिने मान्छेहरू पनि आए, पछि काठमाडौँ मुभ भइसकेपछि एउटा व्यापार व्यवसाय गर्ने बेलामा पनि त्यही खालको एउटा माहौल आइपुग्यो होइन। यिनै कारणहरूले गर्दाखेरि चाहिँ विदेशमा आउनु पर्यो, अहिले कस्तो छ मानसिक, त्यो खालको दुःख त छैन नि अहिले?
म आउन बाध्य भएँ दाइ। कस्तो हुन्छ दाइ थाहा छ, एउटा सत्य मान्छेलाई चाहिँ कस्तो हुन्छ भने मलाई उहाँहरूले तनाव दिएर चाहिँ कोही व्यक्तिहरू त अब हुनुहुन्छ भने होला, कोही कोही बेला अभियसली हुन्छ नि फोन गर्ने हो भने ल यसो है उसो है भन्ने हुन्छ, तर उहाँहरूले दिएको तनावले भन्दा पनि नि मैले कसरी चाहिँ तिर्ने होला, मैले कसरी चाहिँ उहाँहरूलाई खुसी बनाउन सक्छु होला, त्यो मेरो गुमाइदिएको इज्जत कसरी गुमाएको होइन क्या दाइ, यहाँ पनि अर्थ छ नि त। गुमाएको हुँदाखेरि त म बिग्रेर अब त्यस्तै गरिहालेँ, म त्यस्तै भएँ भनेर चाहिँ म फ्रस्ट्रेट भएर म मरि नै सक्थेँ होला। गुमाइएको इज्जत मैले कसरी फेरि फिर्ता ल्याउने, गुमाइदिएको इज्जत क्या हो, त्यही कुराले चाहिँ मलाई साह्रै धेरै सताउँछ दाइ। उहाँहरूले मलाई प्रेसर दिएर मलाई आजै दे भोलि दे, मलाई यो गर त्यो गर भनेर म अब कुन अवस्थाले म दिन नसक्ने अवस्थामा पुगेँ भन्ने पनि त मैले अघि भन्थेँ नि त। तर मलाई उहाँले टर्चर भन्दा पनि मैले चाहिँ के गरी तिर्ने होला, मैले कस्तो तरिकाले चाहिँ उहाँहरूको मेरो गुमेको इज्जत फेरि फर्काउन सक्छु होला भनेर जहिले त्यो कुराहरू रिमाइन्ड हुन्छ। काम गरिरहेको हुन्छु दाइ, काममा पनि त्यही कुराहरू पनि याद आउँछ भने पछाडि मेरो समय पो गलत हो त, म त गलत होइन रहेछ नि त दाइ। सत्य कुरा दिमागमा सधैँभरि त्यो आउँछ, कसरी के कहिले गर्ने होला। दिन बिग्रेको मान्छेको दाइ भनेको समयमा कहिले पनि त्यो एउटा चाहिँ एउटा स्केड्युलहरू चल्दैन नि। मैले आज भनेको भोलि भने त्यो भनेको दिन बिग्रिसके पछाडि सबैतिरबाट चाहिँ बिग्रिँदै बिग्रिँदै त्यो कुनै पनि कुरा आफूले चालेको कुराहरू, सोचेको कुराहरू पुरा नै हुँदैन क्या। तर त्यो कुराहरूले सताउँछ, आफूले चाहिँ कसरी उहाँहरूलाई खुसी बनाउने भन्ने कुराले चाहिँ सताउँछ सधैँभरि।
अहिलेसम्म यतिका उमेरसम्म होइन भाइको आइपुग्दाखेरि जति पनि हामीले अहिले कुरा गऱ्यौँ, धेरै नै अप्स एन्ड डाउन्सको कुरा गऱ्यौँ नि त, के रहेछ लाइफ कसरी बुझिरहनु भएको छ भाइले?
जिन्दगीको परिभाषा होइन त, हुन त मान्छेको आफआफ्नै हुन्छ दाइ होइन। मेरो भोगाइले जिन्दगीको परिभाषा कयौँ हुन्छ, तर आफआफ्नो भोगाइ अनुसार मान्छेले जिन्दगीलाई चाहिँ एउटा ब्रिफिङ गर्ने हो।
हो त्यो त हो।
मान्छे कुनै पनि मान्छेको जन्म भइसके पछाडि दाइ होइन, कुनै पनि मान्छेको जन्म भइसके पछाडि ती मान्छेहरूको इच्छा, आकाङ्क्षा, कल्पना, परिकल्पनाहरू हुन्छन् क्या। अनि ती परिकल्पनाहरू समयको बावजुदले नसोचेको समयमा चाहिँ उल्टा भइदिन्छ। म यो गर्छु त्यो गर्छु भनेर चाहिँ उल्टा भइदिन्छ क्या, सोच्दै नसोचेको समयमा। अनि त्यो समयमा हामी धेरै नै तडपिन्छौँ, धेरै चाहिँ समस्याहरूमा पर्छौँ, रुन्छौँ, छटपटिन्छौँ, जिन्दगी के होला कस्तो होला भनेर चाहिँ एउटा आफूले आफूलाई नै प्रश्न गर्छौँ। अनेक समस्याहरूमा परिसके पछाडि एउटा एक खालको फ्रस्ट्रेट हुन्छ मान्छेलाई, एक खालको कसलाई के हुन्छ कस्तो तरिकाले हुन्छ। अनि ती एउटा अभावका भोगाईहरू मृत्यु अघिसम्मको समयको दौडान भन्न चाहन्छु म, लाई नै जिन्दगी भनिन्छ होला होइन, र जिन्दगी पनि भन्छ। अनि मलाई त आजभोलि त यस्तो लाग्छ दाइ, त्यो हाम्रो बाल्यकालको जिन्दगी कति धेरै चाहिँ प्रिसियस छ है दाइ होइन। जुन बेला हामी अबोध हुन्छौँ, हामीलाई केही कुराको पनि थाहा हुँदैन, त्यो जिम्मेवारीहरू हुँदैन, हामीलाई बस खान पाएर अलिकति राम्रो लाएर हिँड्न पाए पुग्छ। तर हामी मानिसलाई जब अलिकति परिपक्व भएर अलिकति केही कुरा बुझ्ने जब समयले बनाउँछ नि, अर्को पाटाबाट हामीलाई जिम्मेवारी, परिस्थिति, अभावहरूले पर्खिरहेको हुन्छ, एकदमै पर्खिरहेको हुन्छ। अनि कसलाई त्यो जिन्दगी, आफ्नो जिन्दगीले मोड लियो नि त, जब समय परिवर्तन भयो मोड लियो, अनि कुन व्यक्तिलाई कुन गन्तव्यमा पुर्याउनु पर्ने हो, कसलाई चाहिँ अब विदेश स्याउने बनाउने हो र कसलाई चाहिँ घर परिवारसँग बिछोड्याउने हो, जिन्दगीले खेलवाड गर्न सुरु गर्छ। सायद यो बाल्यकालको अवस्था नसकिने भएको थियो भने हामी मान्छेहरूले आज यति धेरै यातना पनि पाउनु पर्दैन थियो होला जस्तो लाग्छ दाइ। मैले यो अर्थमा पनि भन्दैछु, म यहाँ हाँसेर बसेको छु, तपाईँ हाँसेर मुस्कुराएर बस्नुभएको छ नि दाइ होइन। हेर्दाखेरि तपाईँको जिन्दगी पनि ठिक छ, मेरो जिन्दगी पनि ठिक छ जस्तो छ, तर हामी भित्रको पीडा कस्तो छ कि हामी कोही पनि मान्छे चाहिँ एकदमै म चाहिँ यो कुरामा सक्सेस छु भन्ने नै छैन क्या। तपाईँ कुनै न कुनै कुराबाट पिरोलिरहनु भएको छ, तपाईँसँग जतिसुकै सम्पत्ति होस्, म पिरोलिरहेको छु, कुनै न कुनै एङ्गलबाट हामी सबै मान्छेहरू चाहिँ दुखिरहेको छौँ, पिरोलिरहेको छौँ, यातना पाइरहेको छौँ। त्यसैले पनि म भन्न चाहन्छु, अनि यो जिन्दगी भन्ने शब्द नै एकदम त्यो कहिले बुझ्नै नसकिनेको त्यो एउटा दौडानै दौडान, मृत्यु अघि अघि मैले जोडिहालेँ होइन, जन्मपछि अब कल्पना परिकल्पना हुँदै जाँदाखेरि मृत्यु अघिसम्मको अभाव परिस्थितिका दौडानहरूलाई नै जिन्दगी भनिएको रहेछ दाइ, मेरो बुझाइमा भोगाइमा।
जन्मेदेखि मृत्यु नभएसम्मको दौडान।
सम्मको दौडान, अभाव भन्न चाहन्छु है म। त्यो दौडान त आफ्नो तरिकाले छ, तर मान्छे किन दौडिन्छ भन्दा अभावले किन रहेछ त भन्दाखेरि तपाईँ पनि कुनै न कुनै किसिमले चाहिँ दुखिरहनु भएको छ नि त, पिरलिरहनु भएको छ नि त होइन। हो त्यही त्यो तसर्थमा पनि म भन्न चाहन्छु कि अभाव हो नि त त्यो भनेको त, तपाईँ खुसी हुनै नसक्नु भने त केही न केही त छ नि त त्यहाँ। हो त्यही भएर चाहिँ जिन्दगी बनिएर छ, मजा पनि आउँदो रहेछ जिन्दगीको हरेक कुराहरू अप्स एन्ड डाउन यी यस्ता कुराहरू भोग्नको लागि अझ स्ट्रङ बनाउँदो रहेछ मान्छेलाई।
भाइ त अब एउटा गायक पनि हो होइन?
मान्न समझै सकिन्छ जस्तो लाग्छ। किनभने
होइन, अब एउटा जुन चाहिँ पाउडर क्रिम त त्यो बेलामा त्यसरी पपुलर पनि भयो।
हजुर हजुर
एउटा पछि गीत हामीले यहाँ दुबईमा पनि म्युजिक भिडियो बनाएको गीत थियो नि, कुन गीत पो थियो बिर्सेँ मैले त्यो टाइटल चाहिँ।
हजुर हजुर एकदमै। त्यो भन्नु पो नभएको भन्ने टाइटलमा सिग्नेचर लाइनमा बनाएको गीत थियो।
ए अँ है, अलिकति गुनगुनाउँ न त्यो।
ओके दाइ, जसको शब्द सङ्गीत म स्वयं आफैले गरेको थिएँ अनि गाएको पनि मैले नै हो र मलाई साथ दिनुहुने मालती लकान्द्री ज्यूलाई सम्झिन चाहन्छु। म थोरै मैले दुबईमै आएर त्यो चाहिँ सुट गरेको हो क्या दाइ।
हो।
इभन दुबई आएर पनि विदेशीय पनि यो आफ्नो प्यासन छोडेको रहेन रहेछ भन्ने एउटा पनि को लागि पनि मैले गरेको थिएँ। थोरै गुनगुनाउन चाहन्छु। कर्ली कर्ली केस तिम्रो हाइलाइट त झनै दामी हो, कर्ली कर्ली केस तिम्रो हाइलाइट त झनै दामी हो, राख्छौ कि त मनैमा मायाकै खाने हो भन्नु पो नभएको, राख्छौ कि त मनैमा मायाकै खाने हो भन्नु पो नभएको। Thank you very much दाइ।
हाम्रो ईशा बहिनी पनि डान्स गर्नुभएको छ है।
हो, एकदमै ईशा।
तपाईँ पनि होइन डान्सर त्यसमा हो है, दुईजनै हो नि।
हो, म आफै चाहिँ फिचरिङ गरेको छु अनि हाम्रो ईशा परिवार जो उहाँले एकदमै राम्रो सपोर्ट गर्नुभएको छ त्यो गीतको लागि, उहाँले दिन सक्ने जति योगदान सबै दिनुभएको छ।
जे होस् राम्रै बनाएको थियो म्युजिक भिडियो।
राम्रै बनाएको थियो दाइ। अब टिकटक नेपालमा चाहिँ त्यस लगातै हामीले गीत रिलिज गर्ने बित्तिकै राम्रो राम्रो टिकटक स्टारहरूले टिकटक बनाउन थाल्नु भएको थियो, तर अब नेपालमा टिकटक बन्द हुने बित्तिकै हामी अलिकति सक्सेस भएनौँ।
ठ्याक्कै बन्द।
दिन बिग्रिया मान्छेले गरे हो नि त, होइन?
सधैँ यसरी नबिग्रेला नि त दिन फेरि।
होइन, घुम्छ त्यो थाहा, त्यही आशले त म बसेको छु नि।
अहिलेसम्म कतिवटा गीत रेकर्ड भयो?
अफिसियल्ली दाइ मैले 2-3 वटा 4 वटा जति गरेको छु होला। एउटा तिज गीत पनि गरेको छु, अब एउटा त्यो पाउडर क्रिमले भयो, अनि अब यो भन्नु पो नभएको, अनि अब एक दुईवटा चाहिँ आउने क्रममा छ।
अब तिजको कुरा गर्नुभयो नि भाइले होइन, अब तिज पनि आउँदैछ होइन।
हजुर हजुर, एकदमै।
मलाई एउटा कुरा सोध्नु मन लाग्यो कि भाइ पनि एउटा एज अ सिङ्गर भएको हिसाबले, एउटा सङ्गीतकर्मी भएको हिसाबले अहिले नेपालमा यो तिजको गीतहरू अब कति आइरहेको छ नि त, कति गीतहरू धेरै राम्रा पनि छन्, कति गीतहरू त्यो अब नराम्रो भन्ने कि त्यसलाई कसरी परिभाषित गर्ने त्यो चाहिँ अब आफ्नो कुरा हो।
हजुर हजुर हजुर। हजुर।
वेडिङ सेलेक्सन चाहिँ अलिकति खै त्यो अलिकति तल्लो स्तरको जस्तो लाग्ने के, जस्तो अब हेर्नु नि अलि एउटा गीतहरू के के छ, एउटा कुनै के विदेशतिर छ अरे आफ्नो श्रीमान चाहिँ अनि श्रीमती चाहिँ नेपालमा खै के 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 त्यस्तो खालको एउटा गीतहरू आइराखेको छ।
3 महिने सुई टाइपको त्यस्ता कुराहरू।
कस्तो लाग्छ भाइलाई यो यस्तो खालको गीतहरू आउँदाखेरि? एउटा के एउटा खालि रमाइलोको हिसाबले मात्रै लिइदिने हो कि होइन, हाम्रो गीत सङ्गीत नै हाम्रो सङ्गीत नै यस्तै खालको हो भनेर हामीले बुझ्ने कि कसरी बुझ्न सकिन्छ?
यो एकदमै गम्भीर प्रश्न सोधिदिनु भयो क्या। यो अहिले चाहिँ यो वर्तमान समयमा यो कुरामा हामीले सचेत भएनौँ भने एकदमै हाम्रो कला संस्कृति एकदमै पछि परेर जाने कुरा हो क्या। यो यस्तो चाहिँ तपाईँले एउटा चाहिँ टपिक उठाइदिनु भयो, यसको लागि म हजुरलाई धेरै धेरै, किनभने हाम्रो संस्कृतिको विषयमा हजुरलाई चिन्ता रहेछ भन्ने मलाई फिल भयो क्या, होइन? यी कुराहरू गर्दै लाँदाखेरि बजारमा अहिले कस्ता कस्ता गीतहरू आएछन्, म त्यस्तो चलेको नभए पनि म कहिलेकाहीँ हेर्ने गर्छु र हेर्छु कस्ता आयो त, के आयो त, हाम्रो चाहिँ समाज कतातिर ढल्किँदैछ, गीत सङ्गीतका समाजहरू कस्तो तरिकाले उर्लिँदैछ या कस्तो तरिकाले। त्यो शब्द भनौँ न, तिज भनेको के हो त, सबभन्दा चाहिँ बुझ्नु जरुरी त्यहाँ छ क्या। तिज, हरितालिका तिज भनेको चाहिँ सायद अरू कन्ट्रीमा के छ मलाई थाहा छैन, तर नेपालको चाहिँ एउटा चाहिँ इतिहासमा हेर्ने हो भने नेपाली महिला दिदीबहिनीहरूको चाहिँ संसारकै भनौँ सबैभन्दा ठुलो चाहिँ चाड हो क्या। उहाँहरूले एउटा चाहिँ व्यक्तिगत विशेष दिन मनाउने दिन हो क्या। जुन कुरा चाहिँ मान्छे त्यो महिला दिदीबहिनीहरूले चाहिँ अनेकौँ सुख दुःखहरू चाहिँ झेलेर आउनुभएको हुन्छ। त्यो एक दिन मात्रै यस्तो दिन हो, त्यो पर्व यस्तो तरिकाले मनाइने गरिएको छ कि त्यो एक दिनमा चाहिँ तपाईँले 20औँ वर्षसम्मका चाहिँ एउटा वेदनाहरू पोख्ने दिन हो क्या। सबैजना चाहिँ दिदीबहिनीहरू भेटेर चाहिँ एकअर्कामा चाहिँ एउटा सेयर गर्ने, कोही चाहिँ गीत बजाएर त्यस्तै खालका गीतहरू चाहिँ बजाएर एक आपसमा चाहिँ दुःख साटासाट, खुसी साटासाट, एउटा मौलिकता चाहिँ एउटा चाहिँ साटासाट गर्ने दिन हो नि त। अब यो तिजलाई, यो त मैले भनिहालेँ, यो तिजको अर्थ नै बेग्लै छ नि त दाइ। महानहरूको चाहिँ नारीहरूको सबैभन्दा ठुलो महान चाड, त्यहीँ भेट्न सकिन्छ नि त यो के रहेछ भन्ने। तर यहाँ आएर अहिले गीत सङ्गीत चाहिँ यस्तो तरिकाको चाहिँ मोडिन थाल्यो कि त्यो तिज होइन क्या, त्यो गीत सङ्गीतले चाहिँ अर्कैतिर त्यो तिजको चाहिँ रहनसहन परिभाषामै चाहिँ ल्याइदिएन क्या। रचनाकारले सबैभन्दा मेरो चाहिँ भल्गर प्रष्ट हिसाबमा भन्यो भने भल्गर टाइपले आइरहेछ। यो के भन्दाखेरि हामी अलिकति त्यो महत्त्वाकाङ्क्षी समथिङ के भन्छ, मलाई फ्याक्ट मलाई त्यो वर्ड आएन, हामीलाई त्यो सक्सेस छिटो चाहियो क्या, पपुलारिटी छिटो चाहियो, त्यो कुराले बिग्रेको हो नि। हामी यहाँनिर चाहिँ अडियन्सलाई दोष दिन्छौँ कि दाइ, म पनि गायक अलिअलि गाउने नै चाहिँ मान्छे हो, अडियन्सलाई हामी दोष दिन्छौँ नि होइन। तपाईँलाई यो ग्लास हेर्नु त मैले भनेँ भने तपाईँ के देख्नुहुन्छ यहाँनिर? उदाहरण लिन चाहिँ दुईवटा कुरा देख्नुहुन्छ नि। मैले त देखाएको हो नि त, हेर्ने त तपाईँको काम हो नि त, तपाईँ त हेर्नुभयो नि त, त्यहाँ जे छ त्यही हेर्नुभयो नि त। तर सर्जकहरूले चाहिँ यो विषयमा गम्भीर ध्यान गर्न जरुरी छ क्या होइन। जुन कुराले नेपालको एउटा चाहिँ संस्कृतिहरू चाहिँ लोप हुँदै गएको छ, त्यहाँ त शब्दहरूले चाहिँ के के भनेको छ भन्ने कुरै त्यो हामीले चाहिँ विश्लेषणै गर्न नसकिने अवस्था भइसक्यो त्यो विशेष दिनलाई चाहिँ। अनि सर्जकहरूले पनि अलिकति अब खोइ त्यत्तिको अब एउटा चाहिँ अग्रज व्यक्तिहरूले चाहिँ अब यो चाहिँ नेपालीहरूको महान चाड हो नारीहरूको, त्यसलाई हामीले कस्तो तरिकाले चाहिँ अबको चाहिँ 10औँ वर्ष 20औँ वर्षसम्म चाहिँ हाम्रा संस्कृतिहरू जस्तै यो त हस्तान्तरण हुने कुरा हो नि त, एउटा तिजले अर्को, अर्को तिजले अर्कोलाई चाहिँ ती साना बहिनीहरू हुर्किँदै जाँदै तिनीहरूले चाहिँ कस्तो चाहिँ शिक्षा पाउने भन्ने कुरा हो। अनि अहिले चाहिँ ट्रेन्ड नै पुरै बदलियो दाइ। यो कुरालाई चाहिँ अलिकति सर्जकहरूले पनि, सर्जकहरूको हातमा हुन्छ गीत गाउनेले। अब मैले भनेर त सबै कुरा हामीलाई छिटो चाहिएको छ क्या। अब राम्रो तरिकाले गरौँ भन्दाखेरि पपुलारिटी छैन, त्यो मान्छेले सायद हेरिदिनु पनि हुन्न। अलिकति अब दर्शकहरूलाई पनि त्यस्तो कुराहरू चाहिँ अलिकति हजुरहरूले इग्नोर गरिदिनु भयो भने सायद त्यस्ता कुराहरू आउँदैनन् कि भन्ने पनि मेरो एउटा चाहिँ पर्सपेक्टिभ हो होइन। अनि गाउने मान्छेहरूले चाहिँ त्यो एकदमै बुझ्नु जरुरी छ कि म यहीबाट पनि अलिकति मेरो अनुरोध हो, त्यस्ता किसिमका चाहिँ एउटा संस्कृति बिग्रिने किसिमका चाहिँ एउटा चाहिँ महान चाडै चाहिँ ध्वस्त हुने गरेको चाहिँ गीत सङ्गीतहरू नल्याइदिनु होला। आउने दिनहरूमा विचार पुर्याएर जुन कुराले मैले पनि गरेको छु नि त, तिज गीत गरेको छु, तर मेरो गीत चलेन। मैले नारीको विषयमा कस्तो
किनभने भाइको गीतमा त्यो मसला थिएन।
मसला होइन दाइ, अहिले यस्तो भएको छ नि त, समय परिवर्तनशील छ क्या, सत्य नबिक्ने समय हो अहिले, सत्य बिक्दैन होइन। मेरो पनि तिज गीत छन्, तिजमा मैले नारी के हुन् भनेर पनि मैले बताएको छु होइन, तर ती कुराहरू चल्दैनन्। अलिकति नराम्रो कुराहरू चाहिँ नराम्रो तरिकाले जो मान्छे आउन खोज्छ त्यसकै मात्रै चाहिँ गीत चल्छ। मैले त्यो धेरै अगाडि मैले चाहिँ तिजको गीत एउटा नारीहरूलाई एउटा सम्मानजनक मैले एउटा गीत निकालेको थिएँ होइन। त्यो गीत हाम्रो मैले पनि खेलेको छु, अञ्जली अधिकारीले, सरोज प्रजा भाइ अनि बिना राउतले खेलेको छ।
ए ओके,
मैले पनि गरे हो। तर मैले चाहिँ ती महिलाहरूको विषयमा चाहिँ मैले शब्द तपाईँलाई थोरै म गीत गाएर पनि सुनाइदिउँ क्या र यो भनिरहँदाखेरि अब यसले बोल्न चाहिँ बोल्छ तर यो आफै चाहिँ सही मान्छे छैन भन्ने पनि हुन्छ।
हुन्छ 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 हुन्छ।
सुन्नु है, मैले कस्तो तरिकाले उठाइदिएको छु भने, तिजायो बरेलै तिजायो बरेलै तिजायो बरेलै तिजायो बरेलै, हर्षनी उमङ्ग सबैमा छायो है, घिन्ताङ घिन्ताङ मादलको तालमा कमर मर्काइ नाचिदेऊ, मेरै निम्ति हाँसिदेऊ, सारा खुसी दिउँला तिमीलाई, सारा खुसी दिउँला तिमीलाई। अनि अन्तरामा मैले कस्तो तरिकाले उठाइदिएको छु भने, धेरै गर्यौ दुःख तिमीले धेरै दियौ खुसी, धेरै गर्यौ दुःख तिमीले धेरै दियौ खुसी, यो घरको लक्ष्मी नै बनिआयौ तिमी। यसमा के बुझ्नुहुन्छ तपाईँले? मैले गलत बोलेको छु? धेरै गर्यौ दुःख तिमीले, जो एउटा चाहिँ आफ्नो चाहिँ घर परिवार त्यागेर आएको छ नि, हाम्रो जिन्दगीमा जोडिन्छ नि, त्याग तपस्या कति गरे होला, धेरै गर्यौ दुःख तिमीले धेरै दियौ खुसी मेरो परिवारलाई सबैलाई, यो घरको लक्ष्मी नै बनिआयौ तिमी, तिमी आए पछाडि यो घर घर भएको छ। खै त त्यस्ता शब्द सङ्गीतहरू चल्दैन नि त। तैपनि म खुसी छु, एक दिन आउँछ नि। तर मेरो चाहिँ एउटा चाहिँ अनुरोध पनि हो, यी गीतहरूमा सर्जक सबैभन्दा चाहिँ ठुलो चाहिँ ऊ हुनुपर्छ, सर्जकहरूले ध्यान दिनुपर्छ र हामी छिट्टो पाउने, छिटो पपुलारिटी पाउने चाहिँ उसमा दौडानमा हामी यस्ता नकारात्मक कुराहरूको पछि नलागौँ भन्ने मेरो एउटा चेतना पनि हो।
अनि अघि के अरे भाइको जुन सुरुमा हामीले भाइले गाउनुभएको गीत थियो नि, त्यो गीत पनि अब छिट्टै नै आउँदैछ।
हजुर हजुर,
त्यो बाहेक अरू पनि छ कि छैन भाइको फ्युचर प्लानमा अहिले करेन्टली?
हजुर हजुर, छन् दाइ, एउटा दुईवटा जस्तो गीतहरू चाहिँ मैले तयार गरिरहेको छु, दुईवटा गीतहरू छ
जस भाइको गीतहरू सबै धेरै राम्रो राम्रोहरू छन् होइन?
दाइ। हजुरले राम्रो मानेर सुनिदिनु भयो, त्यो नै ठुलो कुरा हो, धन्यवाद दिन चाहन्छु।
अलिकति अब कसैले भाइसँग कोलाबोरेसन गर्न इन्ट्रेस्टेड कोही हुनुहुन्छ भनेदेखि चाहिँ होइन भाइलाई कन्ट्याक्ट गरेर चाहिँ कोलाबोरेसन गर्न सकिन्छ।
हजुर हजुर, अभियसली होइन, मेरो सिर्जनाहरू मनपर्छ भने एउटा गीत बन्नको लागि एकजनाको मात्रै प्रयत्नले हुँदैन। यदि मनपर्छ, अघि मैले सुरुमा भने अब त्यो सुरुमा के गायो भन्ने पनि हुनसक्छ। मैले एउटा त्यही अघि मैले भने नि, मेरो अब वैदेशिक रोजगारमा जानेहरूको चाहिँ यथार्थ यस्तो हो उस्तो हो भनेर मैले गीत मार्फत उठान गर्छु भनेको चाहिँ गीत आज आफ्नै जिन्दगीमा आएर चाहिँ अब यथार्थ बन्न पुग्दाखेरि होइन, त्यही चाहिँ उयसमा मैले लेखेको गीत छ क्या। हाम्रो सारा चाहिँ विदेशमा जति पनि हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाको, त्योभन्दा सबैजनालाई मैले समेट्ने गरी बनाएको छु। तर विशेष गरी चाहिँ त्यस्तै हो, नेपालमा अलिकति अब केही गर्न नसकेपछि विदेशमा आएर पनि एउटा केही गर्छु भन्ने एउटा हौसलाले, नेपालमा अप्सन भएन, विदेशमा आएर चाहिँ केही गर्छु अब भन्ने टाइपको उसमा विदेशमा पनि शारीरिक अवस्थाले साथ दिएन, समयले त साथ दिएको थिएन, अब शरीरले पनि साथ दिन छोड्यो। तपाईँ हामी भयो अहिले त म तन्दुरुस्त भएको देखिन्छ, तर काम गरेर काम गर्दा गर्दा त्यो मासु ओइलिसकेको हुन्छ होइन। अब के यो गर्छु भन्दा त्यो पनि छैन, ड्युटी यस्तो बिरामी भएर यस्तो अवस्थामा छ, म्यानेजरको गाली खानुपर्छ, जान नसक्ने अवस्था, तैपनि जानै पर्ने अवस्था। अब केही गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, सबैभन्दा सुरुमा शरीरले नै साथ दिन छोड्यो भनेपछि त अब केही लाग्यो त होइन। घरमा चाहिँ श्रीमती हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, आश भरोसा नै आफू हो नि त। अब त्यो आश भरोसा आफैबाट मर्न थाल्यो दाइ। अब सायद म बाँच्दैन कि, मेरो शरीरले साथ नदिइसके पछाडि अबको सपना पुरा हुँदैनन् कि होइन, म अब यहाँभन्दा अब उता मेरो परिवारको चाहिँ जिम्मेवारी पुरा गर्न सक्दिनँ कि भन्ने जुन एउटा चाहिँ छोरा मान्छेलाई फ्रस्ट्रेट हुन्छ नि त। अब फ्रस्ट्रेट नभनौँ त्यसलाई, अब आत्ममनोबल अब झरेर यो लेभलमा पुग्यो नि, हो त्यो अवस्थादेखि चाहिँ सिर्जना गरेको गीत हो क्या त्यो।
छिट्टै देख्न पाऊँ यो गीत, सुन्न पाऊँ, हेर्न पाऊँ है।
एकदमै धन्यवाद है।
कोही कोलाबोरेसन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ सकिन्छ भाइसँग कोलाबोरेसन गर्न, होइन त?
सकिन्छ त। अघि मैले अब अगाडि थोरै स्टार्टिङमा मैले त गाएर पनि सुनाएको थिएँ। म अलिकति थोरै स्थायी पनि गाउन चाहन्छु दाइ होइन, अलिकति, किनभने कस्तो चाहिँ होला गीत अब यति भनिरहँदा कस्तो टाइपको होला भनेर थोरै मैले समय लिन चाहेँ है। म थोरै त्यो चाहिँ दर्शक महानुभावहरूलाई पनि सुनाउन चाहन्छु ल।
हुन्छ हुन्छ,
रहरै रहरको फुलमा झरिसकेछन् पातहरू, रहरै रहरको फुलमा झरिसकेछन् पातहरू, ऐया पनि भन्न नपाउँदै मरिसकेछन् आसहरू, खै बाबा भनी सोधिन् छोरीले यतै कतै छन् भनिदिनु, फुकाउँछु होला गलाको पोते मेरो तस्बिरमा माला लगाइदिनु। यो टाइपको यो प्रसङ्गमा छ। अब मेरो आश भरोसा सबै मर्यो।
एकदमै त्यो सायद यो गीतले एकदमै मन छुन्छ होला जस्तो चाहिँ मलाई फिल भयो भाइको यो अहिले भाइले गाइराख्नु हुँदाखेरि चाहिँ।
हेरौँ दाइ, अनि यो मेरो जिन्दगीमा ठ्याक्कै जोडियो नि। अलि अलि गर्दै मेरा सपनाका दियो जल्दै थिए, आज भोलि भन्दा भन्दै नहुनारी नै गल्दै थिए, एकातिर साउको ऋणले मुटुहरू भतभती पोल्दै थियो, अर्कोतिर आफ्नै दिनले आफूलाई नै पछि धकेल्दै थियो। मरु भने आत्माले साराप्ने, बाँचौँ भने दुईतिरै धार आफ्ने। वास्तविक यस्तै तरिकाले जिन्दगी चल्दो रहेछ।
भाइको लाइफमा दुःख धेरै मात्रै हो कि माया एक एउटा सुखको दिनहरू पनि छ?
सुखको दिनहरू पनि आयो होला दाइ कतिपय कुराहरू, तर 80% 85% नै भन्न चाहन्छु दुःखका दिनहरू जुन मैले नसोचेको कुराहरू मेरो जिन्दगीमा भएको 85% नै भन्नुपर्छ।
बाँकी रह्यो त्यो 15%मा चाहिँ भाइलाई व्यक्तिगत रूपमा खुसी दिने मान्छे कोही आएन?
15%मा माया गर्ने मान्छे आउनुभएको थियो, हुनुहुन्थ्यो, त्यो बेला हुनुहुन्थ्यो, तर अब अहिले हुनुहुन्न।
भनेको के हो कि यो अलिकति खुलाउनु मिल्छ?
त्यो बेला त्यो भनौँ, त्यो म जब इस्टाब्लिस हुँदाखेरि, जब म अलिकति गर्न सक्ने अवस्थामा थिएँ, एउटा नेम एन्ड फेम बनाएको अवस्था थियो, त्यति बेला हुनुहुन्थ्यो मसँग, मेरै साथमा हुनुहुन्थ्यो। सायद जिन्दगीभर अब उहाँले नै मलाई चाहिँ साथ दिनुहुन्छ होला भन्ने थियो। तर यो छोरा मान्छेको दिन कहाँ कति बेला कोल्टे फेर्छ, कति बेला चाहिँ के हुन्छ भन्ने थाहा नै हुँदैन रहेछ क्या दाइ। जब मेरा चाहिँ परिस्थितिहरूले मलाई घेर्न थाले, मेरा अभावहरूले मेरो जिन्दगीमाथि घेर्न थाल्यो, ती अभाव परिस्थितिहरूमा सायदै उहाँलाई दोष दिएको चाहिँ होइन, उहाँ त्यो वातावरणभित्र बस्नै सक्नु भएन, अट्न चाहनु नै भएन, अट्न सक्नु भएन। त्यो मेरो दिन दशाले गर्दाखेरि मेरो दिनले उहाँलाई बसाउन सकेन। त्यस पछाडि अब मसँग हुनुहुन्न भनौँ, त्यो बेला हुनुहुन्थ्यो।
कति समय जति सँगै थियो?
भनौँ दाइ 1.5 वर्ष 2 वर्ष जति हुनुहुन्थ्यो मसँगै। मसँगै भन्दा पनि अब एक खालको अब बिहा गर्ने पनि सल्लाह भएको थियो। त्यस्तै त्यस्तै अब म एउटा क्यापेबल, म मात्रै नभएर सायद छोरा मान्छेहरूको जिन्दगीमा सायद त्यस्तै नै पो हुन्छ कि यदि बुझ्ने महिला पर्नु भएन भने, अर्थात् त्यस्तो भएर गर्दाखेरि अहिले चाहिँ हुनुहुन्न। 2 वर्ष जति चाहिँ अब मसँगै अब किप इन टचमा हुनुहुन्थ्यो। त्यस पछाडि अब त्यो मेरो दिनहरूले गर्दाखेरि उहाँलाई सायद त्यो बाउन्ड्रीभित्र राख्न सकेन जस्तो लाग्छ। माया अचम्मको छ।
अहिले त्यस्तो कुनै के भन्छ सङ्केतहरू छैन अर्को नयाँ, मतलब नयाँ जीवनमा आउने मान्छेहरू?
यो पहिलाको मायाको परिभाषाले पनि अलिकति मलाई जिन्दगीमा केही कुराहरू सिकाएको जस्तो लाग्छ क्या। पहिलाको कुराहरूले मलाई सिकाएको छ नि त। त्यो एउटा समय परिवर्तित भइसकेको छ क्या, समय परिवर्तन भइसकेको छ। अनि ती परिवर्तनहरूसँगै यी मायाका चाहिँ एउटा चाहिँ शब्दहरू भनौँ, मायाका एउटा भावनाहरू चाहिँ परिवर्तित भएर अहिले सम्झौतामा आइपुग्न सफल भएको छ क्या, त्यस्तो लाग्छ मलाई होइन। सम्झौता कस्तो तरिकाले हुँदो रहेछ भने त्यो एउटा चाहिँ सम्झौतामा भन्न चाहिँ सम्झौतामा लेखिएको अक्षरहरू नि को जुन दिन चाहिँ समाप्त हुन्छ नि, त्यो मायाको अन्त्येष्टि पनि त्यही दिन हुन सक्छ। आकलन गरौँ यो कुरालाई, किनभने हामी त्यो अभावहरू झेल्नै सक्दैनौँ अहिले हामी, किनभने हामीसँग चोइसेसहरू धेरै आउन थाल्यो क्या अहिले। भन्नुको मतलब बुझ्नुभयो, एउटा कुरा छैन आफूसँग, एउटा छ तर हामीसँग चारवटा अप्सन चाहिँ अलरेडी आइसकेको छ भने त्यो अभावमा, त्यो चाहिँ क्राइसिसमा हामी किन बस्ने, हामीसँग चाहिँ अप्सन छ नि त भने पछाडि हामी डाइभर्ट हुन सक्छौँ क्या। तर मलाई यस्तो लाग्छ त्यो एउटा दुःखको दिनमा चाहिँ छोरा मान्छे परेको छ नि, हो त्यो दिनलाई जुन एउटा हिम्मत महिला, एउटा एकदमै चाहिँ सहनशील महिला नारीले त्यो व्यक्तिलाई साथ दिन सक्छ नि, संसारमा उहाँ जस्तो खुसी महिला पनि सायद कोही पनि हुँदैन जस्तो लाग्छ। जिन्दगी देखिसकेको छ, दुःख भोगिसकेको छ, कठिनाइहरू भोगिसकेको छ, त्यस्तो बेला साथ दिने महिलालाई त्यो पुरुषले कति धेरै माया दिन्छ होला, कति धेरै केयर दिन्छ होला, कति धेरै सपोर्ट दिन्छ होला। तर त्यो कुरा
शुद्ध माया भनेको नि त्यही होइन र? शुद्ध माया भनेको नि त्यही होइन र?
हो, माया त त्यो हो नि त। तर अहिले त सम्झौता जस्तो भएको छ नि यो माया पनि।
भाइले परिभाषित गर्नु पर्यो भने भाइको साइडबाट मायालाई त्यसरी नै हो परिभाषा गर्नु?
लगभग होइन भनौँ न, यो मायाको परिभाषा मैले दिँदाखेरि कुनै पनि एउटा मानिस भनौँ, कुनै पनि एउटा निर्जीव वस्तु भनौँ, कुनै पनि एउटा प्राणी भनौँ, बिचमा गरिने चाहिँ एउटा निष्पक्ष प्रेम र त्यो प्रेमबाट उत्पन्न हुने विश्वास नै माया हो। मायाको सच्चा परिभाषा चाहिँ। तर अहिलेको यो जुन एउटा चाहिँ सर्कलमा चलिरहेको ट्रेन्ड छ नि, हो त्यो चाहिँ सम्झौता, मायाको अर्थ चाहिँ सम्झौता जस्तो हुन थालेको छ क्या। किनभने एउटाको मात्रै रिलेसन होइन, प्रायः धेरैको रिलेसन चाहिँ एउटा सम्झौतामा बगिरहेको छ क्या। चित्त बुझुन्जेल चाहिँ माया गरिदिने, केयर गरिदिने, सपोर्ट गरिदिने एउटै कुराले उसलाई पुग्यो भने छैन त, खोइ कसले बचाउने त्यो माया? एक्लै अर्कालाई दोष दिएरै त्यो मायालाई सिद्ध्याइदिने, ऊ गल्ती ऊ गलत थियो भनेरै चाहिँ त्यो मायाको परिभाषा सिद्ध्याइदिने कि एकअर्काले चाहिँ होइन। हामीले अवसरहरू कतिजनासँग खोज्छौँ, कतिजनासँग खोज्नु, कोही मान्छे पनि परिपक्व हुँदैन नि त। एउटा न एउटा कुराबाट ती मान्छेहरूमा चाहिँ ल्याकेजहरू हुन्छ नि त।
हो।
सबैजनासँग खोज्दै जाँदा कोही मान्छेसँग पनि चाहिँ सबै त्यो गुणहरू भेटिँदैन। र मेरो चाहिँ अनुरोध के हो भने जो मान्छे छ उसैलाई बुझौँ, बुझ्ने प्रयास गरौँ, खुसी नै त्यहीँ छ क्या दाइ। खुसी पनि त्यहीँ छ, विश्वास पनि त्यहीँ छ, जिन्दगी सारा संसार त्यहीँ छ।
मान्छे हो, कहिलेकाहीँ एक दुईवटा गल्तीहरू हुनसक्छ।
हुन्छ नि, हो त्यही त।
त्यो एउटा गलतकै कुरालाई लिएर चाहिँ ठुलो इस्यु नबनाऊ होइन त।
नचाहँदा नचाहँदै पनि हुन्छ केही गल्तीहरू, तर त्यो कुरालाई त्यत्रो ठुलो इस्यु नै लिएर सम्झौतामा परिणत गर्नुपर्ने अवस्था हुन्छ जस्तो पनि लाग्दैन। त्यो माया पनि त्यस्तो तरिकाले जोडियो, प्रेजेन्टेसन त्यो अनुसार भयो, अनि उता जिन्दगी पनि त्यस्तो, सोचेको कुरा पनि त्यस्तै त्यस्तै भयो। सबैभन्दा ठुलो कुरा नि आश गरेको मान्छेले चाहिँ त्यो क्राइसिसको बेला साथ छोडेर जाँदाखेरि जस्तो नमजा र दुःखदको दिनहरू चाहिँ अरू दिनहरू हुन्छ जस्तो नै मलाई लाग्दैन क्या। त्यो बेला म गुनगुनाउने गर्थेँ एउटा गीत, नारायण गोपाल ज्यूको गीत होइन, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। अरू त्यो जिन्दगी त झेलेर आएकै थिएँ त होइन। अब कस्तो तरिकाले चाहिँ मैले त्यसलाई लिएँ भन्दाखेरि थोरै गीत मार्फतै कस्तो हुँदो रहेछ भन्ने चाहिँ म थोरै गर्न चाहेँ है।
हुन्छ हुन्छ हुन्छ।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछन् फुल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछन् दियो विश्वासको, नयनभरिको आँसुमा पनि, नयनभरिको आँसुमा पनि बसेको हुन्छ मायालु त्यो। यसरी नै बिताएँ दाइ त्यो दिनहरू।
मायामा अब कसैलाई दुःख, कसैलाई सुख, कसैको हाँसो, कसैको रोदन, त्यही त हो माया।
त्यही त रहेछ माया।
अनि त्यो अघि हामीले 15%कै कुरा गर्दै थियौँ होइन, माया गर्ने मान्छे त भेटियो, अनि त्यो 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 सँगसँगै अलिकति साथीभाइहरू पनि, अरू जुन हाम्रो एउटा रेगुलर साथीभाइहरू पनि त थियो होला नि?
हजुर हजुर हजुर, हो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुन्छ पनि।
ए हुनुहुन्छ पनि है?
हजुर हजुर
के अलिकति कुरा गरौँ न त्यसमा पनि।
दाइ, यो जिन्दगीको दौडानहरू भोगिरहँदाखेरि यस्तो चाहिँ हुँदो रहेछ, चाहिँ मानवता अझै पनि हराएको रहेन रहेछ भन्ने फिल चाहिँ मलाई एकजना व्यक्ति, मेरो एकजना साथी भाइ हुनुहुन्छ, एकजना दाइ पनि हुनुहुन्छ, म दुईजनाको नाम लिन चाहेँ। एकजना सन्तोष महरा भन्ने भाइ हुनुहुन्छ, उहाँ त पश्चिमतिर हुनुहुन्छ। उहाँले चाहिँ वास्तविक साथीको चाहिँ सम्बन्ध के हो, किनभने अरू साथीहरू मैले धेरै भेटेँ जिन्दगीमा, तर ती साथीहरू मसँग हुन्जेल होइन, म एउटा राम्रो अवस्थामा हुँदाखेरि मात्रै साथ दिने खालको चाहिँ भूमिकाहरू भएको हुँदाखेरि, किनभने मसँग छ भने सायद उहाँहरू मेरो चाहिँ वरिपरि रमाउन चाहनुभयो, तर जुन दिन मसँग भएन, म क्राइसिसमा परेँ, म अभावमा परेँ, त्यो दिन मलाई नै सायद उहाँहरूले अलिकति मेरै विरुद्धमा चाहिँ जानुभयो।
ए ओके, त्यो उहाँहरू भनेको एउटा आत्मीय साथी नभएर चाहिँ स्वार्थी साथी।
खै दाइ अब स्वार्थी भनौँ कि के भनौँ, तर आगामी दिनहरूमा उहाँहरूलाई एउटा राम्रो चेतना होस्, राम्रो तरिकाले बदलिनुहोस्। चाहिँ सुखमा मात्रै साथ दिनु चाहिँ जिन्दगी होइन। जो मान्छे दुःखमा परेको हुन्छ उसको एउटा दुःखै बुझ्नु चाहिँ सच्चा साथीको चाहिँ एउटा चाहिँ अर्थ हो जस्तो लाग्छ। त्यही अवस्थामा म दुबई आइकन म त्यो अवस्थामा हुँदाखेरि एकजना सन्तोष महरा भन्ने भाइ हुनुहुन्छ, म उहाँलाई धेरै सल्युट गर्न चाहन्छु। उहाँले चाहिँ मलाई यस्तो चाहिँ एउटा काउन्सिलिङ गर्नुभयो कि जिन्दगी यस्तो उस्तो दाइ यस्तो तरिकाको हुन्छ, मलाई साथ धेरै दिनुभयो क्या। म रोएको अरू साथ मलाई केही पनि चाहिएन दाइ, म रोएको बेला नि उहाँको चाहिँ अँगालोमा राखेर चाहिँ मलाई दाइ जिन्दगी यस्तो, हामी दाजुभाइ मिलेर अघि बढ्नुपर्छ, हिम्मत गर्नुपर्छ दाइ, म छु तपाईँको साथमा, तपाईँको म जिन्दगीमा साथ छोड्दिनँ भनेर मलाई भन्नुहुन्थ्यो क्या सन्तोष महरा भाइ। उहाँलाई चाहिँ म साँच्चीकै साथी भन्न चाहन्छु क्या, मेरो भाइ भए तापनि, भाइको सम्बन्ध भए पनि साथी, सच्चा साथी नै उहाँ हो। र एकजना म प्रकाश बराइली भन्ने दाइ हुनुहुन्छ, मेरो अब फुपूकै छोरा, उहाँसँगै बसिरहेको छु भनौँ।
ए अँ
मलाई उहाँले यति साथ सपोर्ट दिनुभएको छ, यति केयर गर्नुभएको छ मलाई, जे होस् एउटा बाबुआमाले गर्ने चाहिँ कर्तव्य यहाँनिर के हो कसो हो मलाई गर्नुभएको छ। म धेरै खुसी दिन चाहिँ म व्यक्त गर्न चाहन्छु, किनभने म यहाँ आएर पनि मलाई एउटा साथ दिने, माया ममता दिने केही व्यक्तिहरू हुनुहुँदो रहेछ भनेर, अझै पनि मानवता हराएको रहेन रहेछ भनेर म दुईजना व्यक्तिहरूलाई चाहिँ एकदमै भन्न चाहन्छु।
यो हो नि त एउटा साथी भनेको त, होइन? कोही माया गर्ने, एउटा माया सिधा भनौँ न, मायाको एउटा खोल ओढेर होइन आफूलाई दुःख पर्दाखेरि छोडेर जानुभयो।
हो, त्यही त हो नि दाइ, दुःखमा परेको मान्छेलाई केही परेन, पैसा मात्रै शब्दको होइन नि, पैसाले गर्नुपर्छ भन्ने होइन नि, तर दुःख परेको मान्छेलाई एउटा आँट, हिम्मत, त्यो पनि निष्पक्ष दिने मान्छे होस् त, त्यही हो क्या सच्चा साथी, त्यही हो सच्चा जीवन साथी। त्यो दुःखमा परेको बेला चाहिँ त्यो बस्न सक्नु पर्यो क्या, त्यो झेलेर बस्न सक्नु पर्यो, त्यो नै सच्चा साथी हो, त्यो नै सच्चा श्रीमती अर्थात् जीवन साथी हो।
Thank you so much brother.
धन्यवाद है। म जानुभन्दा अगाडि थोरै कुरा म भन्न चाहन्छु। मलाई यो चाहिँ एउटा चाहिँ अपर्च्युनिटी मेरो दाईहरूले मलाई दिनुभएकोमा म एकदमै धेरै आफूले आफूलाई भाग्यमानी भन्न चाहन्छु। अर्को पोडकास्टसम्म आइपुग्दाखेरि जिन्दगीले चाहिँ अब अलिकति केही कोल्टे फेर्छ कि भन्ने पनि एउटा चाहिँ महसुस भयो, किनभने दाई यहाँनिर आइसके पछाडि हाम्रो एउटा चाहिँ भन्न नचाहेको कुरा पनि भन्न मन लाग्दो रहेछ। अर्को पोडकास्ट यस्तो चिज रहेछ जुन एउटा यथार्थ चाहिँ मान्छेको ओकाल्दो रहेछ क्या, यथार्थ कुरा चाहिँ ओकाल्दो रहेछ। अनि एउटा चाहिँ एउटा डिप्रेस भएर बसेको मान्छे, जिन्दगीदेखि एउटा फ्रस्ट्रेट भएर बसेको मान्छेलाई एउटा उसको चाहिँ एउटा चाहिँ केही कुराहरू राख्ने माध्यम बनेको छ क्या यो अर्को पोडकास्ट। अनि एकदमै धेरै धेरै मनैदेखि अनुप दादालाई धेरै धेरै धन्यवाद यो अवस्था मलाई प्रदान गरिदिनु भएकोमा नि। अर्को दाइलाई यति मिठो इन्टरभ्यू लिइदिनु भयो, इन्टरभ्यू त नभनौँ होइन, यति मिठो गफगाफ गर्न चाहिँ अवसर, जिन्दगी मेरो चाहिँ अब सुनाउने अवसर दिनुभएकोमा एकदमै धेरै अर्को पोडकास्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Interview नै हो नि, गफका भाइको अझ गफ भन्दा पनि भाइको स्टोरी, भाइको
सम्पूर्ण अर्को पोडकास्ट हेरेर बस्नुहुने दर्शक महानुभावहरू, यस्ता प्रतिभाहरू अझै पनि आउँछन्, अर्को पोडकास्टलाई माया गरिदिनु होला। अर्को पोडकास्टबाट आउने चाहिँ जति पनि एउटा कन्टेन्टहरू छ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अझै अझै यस्तै इन्ट्रेस्टिङ कुराहरू हजुरले आउने दिनहरूमा हेर्न पाउने हुनुहुन्छ भन्न चाहन्छु। धेरै धेरै दाईहरूलाई धन्यवाद दिन चाहन्छु,
भाइलाई पनि धेरै धेरै धन्यवाद आज हामीसँग बसेर कुरा गर्नलाई भाइले टाइम मिलाउनु भयो है।
एकदमै धेरै धन्यवाद दाई।
यो सँगसँगै अब भाइको लागि हामीसँग केही कुरा छन् भाइको लागि। बर्दुबईमा छ घानतुत नेपाली क्याफे भनेर।
हजुर हजुर।
त्यहाँबाट चाहिँ भाइको लागि दुईजनाको लागि, भाइ र भाइ साथी होइन, जो भए पनि दुईजनाको लागि चाहिँ स्न्याक्स त्यहाँबाट।
हजुर हजुर हजुर
अनि अर्को छ एभरेस्ट 100 रेस्टुरेन्ट, अनि यहाँबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर है।
हजुर।
यो चाहिँ भाइको लागि चाहिँ हाम्रो तर्फबाट है।
धन्यवाद धन्यवाद।
ल, अनि त्यसपछि अर्को छ फेरि यहाँनिर भाइको लागि चाहिँ यो निर्जन जेनरल ट्रेडिङ बर्दुबईमा छ यो। उहाँहरूले चाहिँ भाइको लागि एउटा गिफ्ट दिनुभएको छ।
हजुर
यो निर्जन जेनरल ट्रेडिङमा चाहिँ मोस्टली चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरूको लागि कपडाको आइटम्सहरू उपलब्ध छ र सिङ्गापुरी लुङ्गी चाहिँ यहाँ पाइन्छ है।
हजुर। ए ओके ओके,
यो चाहिँ भाइको लागि निर्जन जेनरल ट्रेडिङबाट है त भाइ, निर्जन जेनरल ट्रेडिङ
ल धेरै धेरै धन्यवाद। निर्जन जेनरल ट्रेडिङ। ल सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया अघि नै दिइसक्नु भएको थियो, तीमाथि पनि फेरि यो माया थपिँदाखेरि अझ धेरै खुसी भएँ म त।
है त। यो चाहिँ भाइको लागि। अनि त्यसपछि अब हाम्रो पोडकास्ट सकिसकेपछि अल्खली गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर चाहिँ हामी मजाले मिठो खाना खाने है त।
हस्, धन्यवाद है। हजुर ठिक छ, Thank you very much दाइ।
हस्, thank you भाइ।
नेपालमा छिटो, सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन मोबाइल एप्लिकेसन ट्याप ट्याप सेन्ड तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने आज बोनस पाउन सक्नुहुनेछ।